नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। हामीले कति धेरै कथाहरू सुनिरहेका छौँ र कति भोगाईले हाम्रो मनलाई भारी बनाएका छन् त कति भोगाईले मन खुसी पनि पारेका छन्। आज एउटा यस्तै मनलाई खुसी बनाउने अनि हाम्रो समाजमा जुन विवाहको पक्षलाई लिएर अथवा मागी विवाहको पक्षलाई लिएर एउटा डर छ, त्यो डरलाई टाढा बनाउने एउटा कथा लिएर हामी आएका छौँ। यो कथा नितान्त सत्य घटना हो। यहाँ चाहिँ कथा भन्दा पनि आफ्ना भोगाईलाई शब्दमा उतार्ने प्रयास गरिएको छ। यो कथा वाचन गर्ने अनुमति दिनुभएकोमा अनिसाजीलाई धेरै धेरै आभार। ढिला नगरिकन सुरु गरौँ एउटा सफल विवाहको कहानी। उसको र मेरो भेट ससुरा बाबाले गर्दा भएको थियो। ससुरा बाबा मतलब उसको बाबा। उहाँ बिहिबार सधैँ मार्केटिङको लागि आउनुहुँदो रहेछ। फेरि त्यही दिन म पनि मम्मीसँग गौरादह बजार गएको थिएँ। एक्कासी हिँड्दै गर्दा बाबा र मेरो नजर जुध्यो। बाबाले मलाई देखेर मुसुक्क हाँस्नुभयो अनि हेरिराख्नुभयो। मेरो बुहारी उनैलाई बनाउँछु भनेर मनमा नै सोचिसक्नु भएछ। म चाहिँ के हेरिरहेको होला, चिन्नु न जान्नु, यस्तै यस्तै के के गाली गर्दै मनमा नै भुतभुताएँ। अनि फेरि एकचोटि पछाडि फर्केर हेरेको त बाबाले मलाई नै हेरिराख्नु भएको रहेछ। अनि म पनि मुसुक्क हाँसिदिएँ। बाबा एकैछिनमै ओझेल पर्नुभयो। मलाई बेसरी भोक लागिरहेको थियो अनि मम्मीलाई भोक लाग्यो भनेर भने। मम्मीले के खान्छेस् त भनेर भन्नुभयो। अनि मैले चटपटे भने। हामी छोरी मान्छेलाई मनपर्ने नै चटपटे। आमा छोरी बसेर चटपटे खायौँ। त्यतिखेर पनि मेरो नजर बाबासँग जुध्यो। म चाहिँ कतै नहेरी चटपटे खाएँ। बाबा भने मोबाइल पसल अगाडि हुनुहुन्थ्यो। मोबाइल पसलको दाइले पनि मलाई चिन्नुहुन्थ्यो। बाबाले मलाई देखाएर मेरो बारेमा सोध्नु भएछ। कसकी छोरी, घर कता, इतिश्री सबै सोध्नु भएछ। त्यो दाइले पनि सबै भनिदिएछन्। कुरा त्यहाँसम्म पुगेको रहेछ, मलाई भने अत्तो पत्तो थिएन। बाबाले मेरो बारेमा सबै सोध्नु भएछ। घर पनि बाबाले त्यही दिन पत्ता लगाउनु भएको रे। मोबाइल पसलको पश्चिम फर्केको निलो कलरको टिन लगाएको सानो घर छ, हेर्दै जानु देख्नुहुन्छ भनेर सबै बताइदिएका रहेछन्। बाबा बिस्तारै कार चलाउँदै मेरो घर कता रहेछ भन्दै हेर्दै आउनुभएको रहेछ। संयोग भनौँ या के, म पनि फोहोर फाल्न भनेर बाहिर नै बसिरहेको थिएँ। बाबाले घर हेर्दै आउनुहुँदो रहेछ। फेरि पनि मेरो बाबासँग आँखा जुध्यो। अनि सोचेँ, कस्तो यही मान्छेसँग मात्र आँखा जुधेको खाली, अनि फेरि देखेपछि हेरिरहन्छ, होइन कस्तो खालको मान्छे हो यो, यस्तै लाग्यो। एकहोरो मुरमुरिँदै म भित्र पसेँ। अनि मम्मीले पनि होइन किन कराउँछ यो केटी भन्नुभयो। अनि मैले बजारदेखिकै त्यही मान्छेसँग आँखा जुधेको कुरा गरेँ। मम्मीले चाहिँ चिने जस्तो लागेर होला नि त भन्नुभयो। त्यो दिन त्यत्तिकै बित्यो। भोलिपल्ट बिहान खाना खाने बेलामा मम्मीको फोन आयो। फोन मसँगै थियो तर अननोन नम्बरबाट आएको हुनाले मैले फोन मम्मीलाई लगेर दिएँ। मम्मी हाँस्दै लगभग 20-25 मिनट जति बोल्नुभयो। अनि मैले मम्मीलाई जिस्काएँ, होइन कसको फोन हो मम्मी, मस्की मस्की बोल्दैछौ त बुढीमाउ। मम्मीले लक्ष्मी आन्टीको फोन भनेर भन्नुभयो। मैले ए भनेर त्यति वास्ता गरिनँ। अनि मम्मीले पनि केही भन्नु भएन। त्यसपछि खाना खायौँ अनि भाँडा मस्काउँदै थिएँ। मम्मीले अलि राम्रो लुगाएर बस है, तँलाई हेर्न आउँदैछन् रे भनेर भन्नुभयो। लक्ष्मी आन्टीको फोन किन आएको रहेछ बल्ल बुझेँ मैले। मलाई भने बिहे भन्ने बित्तिकै यति रिस उठ्यो, माझ्दा माझ्दैको भाँडा छोडेर आफ्नो कोठातिर गएँ। मलाई बिहे गर्ने मन नै थिएन, त्यही भएर जोसुकै आओस् भनेर म त हाफ प्यान्टमै बसेँ। कपाल पनि कोरिन, मुख पनि धोइन। मलाई त मन नपराइदिए हुन्थ्यो जस्तो लागेको थियो। मम्मी मेरो पछि पछि आउनुभयो अनि मलाई सम्झाउनु भयो, हेर्दा के भयो त तँलाई, बिहे गरेर त दिइहाल्दैनौ त, कुरा सबै बुझेर चित्त बुझ्यो भने पो दिने हो। मम्मीको कुरा सुनेर मैले आन्टीले कसलाई ल्याउनु भएको हो भनेर सोधेँ। मम्मीले तँलाई हिजो बजारमा देख्ने मान्छे रे भनेर हाँस्नुभयो। राम्री लाग्यो रे, अनि घरमै गएर कुरा गरौँ न त भनेर लक्ष्मी आन्टीसँग कुरा भएछ। आन्टीले मलाई राम्रोसँग चिन्नुहुन्थ्यो। मलाई चाहिँ लाग्यो त्यो मान्छे हेर्दै बुढो न बुढो छ, मलाई बिहे गर्छु भन्ने आँट कसरी गर्यो होला। मलाई त सम्झिँदा पनि रिस उठ्यो।
अनि मम्मीलाई भने, छि, त्यस्तो बुढो मान्छेसँग ती लक्ष्मी आन्टीले बिहे गरिदिने भनेर कसरी सोचिन्? म यस्तै के के भन्दै कराउन थालेँ। मम्मीले अब ल ल आउने भनिहाले, आउन दे न त, आउँदैमा के हुन्छ र भन्नुभयो। मलाई चाहिँ झनै रिस उठिरहेको थियो। फेरि एकछिनमा फोन आयो आन्टीको, हामी आउन आँटेको भन्नुभयो। म भने त्यही हाफ प्यान्ट लगाएर बसेको थिएँ। बाबा र आन्टीको सम्बन्ध फेरि काका भतिजीको रहेछ, पछि मात्र थाहा भयो। मम्मी चिया पकाउन भान्सातिर पस्नुभयो। म चाहिँ मोबाइल चलाएर बसिराखेँ। मलाई चाहिँ कस्ती होली, माग्न आउँदा पनि यस्तो तरिकाले बसे कि भनेर मन नपराइदिए हुन्थ्यो भन्ने सोचेर मोबाइल नै चलाएर भित्रै बसिराखेँ। उताबाट आन्टी र बाबा आएर कुरा गर्न थाल्नुभयो, तर पनि म बाहिर निस्किनँ। मम्मीले चिया लगेर दे भनेर बोलाउनु भयो, तर पनि निस्किनँ। अनि एकछिनपछि लक्ष्मी आन्टी आफै मेरो रुममा आउनुभयो। उता मम्मीले नै चिया खाजा लिएर जानुभयो। मेरो ड्याडी र बाबा दुवैजना गफ गर्दै बसिरहनु भएको थियो। अनि यता आन्टीले मलाई सम्झाउँदै भन्नुभयो, दमकमा घर छ, सिभिल इन्जिनियरिङ सक्न लागेको छ, एक्लो छोरो हो, दिदीहरू दुईजना हुन्, बिहे भइसकेको छ, केटो एकदमै इमान्दार छ, रक्सी चुरोट त के सुपारी समेत खाँदैन, बाउआमा साह्रै बुझ्ने छन्, मोबाइल पसलको आफ्नै डिलर छ, तिमीले जस्तो परिवार आफ्नो भविष्यको लागि सोचेकी छौ नि त्यस्तै छन्। मैले केही बढाइ चुडाइ भनेको रहेछु भने पनि बिहे गर्यो भने थाहा पाइहाल्छौ नि। अहिले तिमीलाई बढाइ चढाइ गरेर मैले बिहे गरिदिएँ भने त म आफै कहाँ मजाले निदाउन सक्छु र? आन्टी यस्तै यस्तै भन्दै सम्झाउँदै हुनुहुन्थ्यो। उहाँहरूलाई त बुहारी मात्रै इमान्दार र घर सम्हाल्ने चाहिएको हो, आन्टी यस्तै भन्नुहुन्थ्यो। अनि चाहिँ लाग्यो, ए आफ्नो लागि होइन छोराको लागि पो रहेछ हेरेको भनेर। तर पनि जेसुकै होस्, माइकाला लाए पनि मलाई बिहे गर्न मन थिएन। अनि मैले त नगर्ने नै निर्णय लिइसकेको थिएँ। मेरो मम्मी चाहिँ खुब चासो देखाउन थाल्नुभयो र एकचोटि चाहिँ केटालाई हेर्न पाए हुन्थ्यो जस्तो कुरा गर्न थाल्नुभयो। अनि म त हेर्नु परेको छैन है मलाई, म बिहे गर्दिनँ, कि म हजुरहरूलाई बोझ भएको हो र भन्दै आन्टीकै अगाडि रुन थालेँ र बाथरुमतिर गएँ। म त बाथरुममै रुँदै बसेँ आधी घन्टा जति। अनि ड्याडीले बोलाउनु भयो, यता आइज भन्दै। अनि मुख धोएर जान चाहिँ गइदिएँ। आन्टी, मम्मी, बाबा सबै गफ गर्दै हुनुहुँदो रहेछ। अनि बाबाले अनुहार त रोए जस्तो छ नि, अहिलेदेखि नै रुनु पर्दैन त भनेर जिस्काउनु भयो। अनि आन्टीले चाहिँ होइन छैन रोकी भनेर हाँस्नुभयो। मलाई त यस्तो रिस उठेको थियो नि, म केही पनि बोलिनँ। उहाँहरू के के क्वेसन सोध्दै हुनुहुन्थ्यो, मैले फेरि पनि एक शब्द बोलिनँ। यस्तो गर्दा त क्यान्सल गर्छन् होला भनेको त अब कहिले आउँ हामी, घर सल्लाह गरेर हामीलाई खबर गर्नु पो भन्छन् त। मम्मीले पनि हुन्छ भन्नुभयो। अनि आन्टी र बाबा जानुभयो। म चाहिँ मम्मीलाई कराउन थालेँ। खुसी हुन्थ्यो होला होइन मलाई जिम्मा लगाउँदा। यस्तै कराउँदै म भित्र रुँदै बसेँ। त्यो दिन ढोका लगाएर बसेँ, खाना पनि खाइनँ, त्यत्तिकै रुँदै बसेँ। मेरो दुईजना बेस्ट फ्रेन्ड गङ्गा र पूजालाई सबै कुरा सुनाएँ, यसरी घरमा माग्न आएका थिए भनेर। तिनीहरूले पनि यति छिट्टै पर्दैन बिहे गर्नु भनेर कराए। अनि मैले पनि जुनसुकै हालतमा पनि बिहे चाहिँ गर्दै गर्दिनँ भनेको थिएँ। अनि हामी तिनजना ग्रुप कलमा बोल्दै बस्यौँ। गङ्गाले यसलाई केटा चाहिँ कस्तो माग्न आएको रहेछ हेर्न पाए हुन्थ्यो भनेर भने। अनि ह्या जस्तो सुकै होस् न, अब बिहे नगर्ने भएपछि म त हेर्दिनँ भनेर जवाफ दिएँ। पूजाले पनि हेर्न चाहिँ हेरौँ न भनेर कर गरी। अनि मैले भोलि आन्टीलाई सोधेर हेर्नुपर्छ भनेर भने। अनि भोलिपल्ट बिहान ड्याडीलाई के थरी केटा हो ड्याडी, अनि त्यो हिजो आउने अङ्कलको नाम के हो भनेर सोधेँ। ड्याडीले रातिभरिमा बिहे गर्ने सोचिस् कि क्या हो भन्दै जिस्काउनु भयो। अनि हाँस्दै नाम भनिदिनु भयो बाबाको। बाबाको आइडी सर्च गरेर हेरेँ, खोज्न साथ भेटी पनि हालेँ। अनि कहीँ कतै छोराको फोटो हाल्नु भएको छ कि भनेर सोधेँ। एउटा पोस्टमा ह्याप्पी बर्थडे छोरा भनेर फोटो हाल्नु भएको रहेछ। मलाई त एक रत्ती पनि मन परेन, कति नराम्रो मान्छे जस्तो लाग्यो। अनि उसको आइडी भेट्छु कि भनेर कमेन्ट्सहरू पढेँ, तर उसको आइडी भेटिनँ। त्यही कमेन्टमा एउटा दाइले ह्याप्पी बर्थडे सुजन भाइ भनेर कमेन्ट गर्नुभएको रहेछ। अनि थाहा भयो उसको नाम सुजन रहेछ भनेर। त्यसपछि हत्तपत्त गङ्गा र पूजालाई मेसेज गरेँ, सुजन उप्रेती सर्च गरेर हेर त भनेर।
तर उनीहरूले पनि आइडी भेटेनन् अनि मैले पनि भेटाइनँ। त्यसपछि फेरि बाबाको आइडी हेरेँ अनि त्यसमा मम्मीलाई ट्याग गरेको देखेँ। मम्मीको प्रोफाइलमा गएर मम्मीको फ्रेन्ड लिस्टमा खोज्दा बल्ल आइडी भेटेँ, तर एउटा मात्र फोटो, त्यो पनि कस्तो नराम्रो। गङ्गा र पूजालाई त्यो फोटो सेभ गरेर पठाइदिएँ, उनीहरूले पनि मन पराएनन्। अनि ड्याडी आइपुग्नुभयो, भेटिस् त केटाको आइडी भनेर। अनि मैले चाहिँ फोटो देखाएर भने, यस्तो नराम्रोसँग बिहे गर्छु म? उताबाट मम्मीले यो त पुरानो फोटो हालेको होला नि भनेर भन्नुभयो। जहिले सुकेको भए पनि मलाई फिटिक्कै मन परेन। अनि फेरि एकचोटि मन नपरेपछि परेन परेन टाइपको छु के म चाहिँ। त्यो दिन फोटो हेरियो, केटो मन नै परेन। अब त झन् बिहे गर्दै गर्दिनँ भन्ने भइसकेको थियो। तर मेरो मम्मी चाहिँ केटो असल छ, परिवार राम्रो छ भने गर्नुपर्छ, रूप चाट्ने होइन त भन्दै सम्झाउनुहुन्थ्यो। तर म चाहिँ दाजु भाउजू दिदी भिनाजु सबैजना अस्ट्रेलिया छन्, भएका आफन्त नातागोता पनि नजिक छैनन्, यस्तो लकडाउनमा कोही पनि आउन पाउँदैनन्, यस्तो बेलामा त मरिगए पनि गर्दिनँ बिहे, गरे पनि सबै आएपछि गर्छु भनेर मम्मीसँग रुँदै रुँदै बाजेँ। टुहुरी जस्तो कोही नभए जस्तो बनाएर बिहे गर्दिन आँटेका भनेर रोएँ। अनि त्यसपछि चाहिँ मम्मीले पनि केही भन्न सक्नु भएन। मम्मीले त्यो दिन बिहेको कुरै निकाल्नु भएन। पर्सिपल्ट फेरि लक्ष्मी आन्टीको फोन आयो। अनि मैले आन्टीलाई पनि झपारेँ, म बिहे गर्दिनँ भनेपछि कति कर गर्नु भएको, एकचोटि भनेपछि त बुझ्नु नि, दाजु भाउजू दिदी भिनाजु कोही नभएको बेलामा म त मरिगए गर्दिनँ बिहे। यति भनेर रिसाउँदै फोन काटेँ। एकछिनपछि फेरि आन्टीले फोन गर्नुभयो। मैले केही नभनी मम्मीलाई लगेर फोन दिएँ। मम्मीले एकचोटि केटा हेरौँ न त भनेर भन्नुभयो। त्यति भनेपछि मम्मीसँग पनि बोलिनँ म। बिहान खाना खान बोलाउँदा पनि गइनँ, बेलुका पनि त्यत्तिकै बसेँ केही नखाई। अनि मम्मी रुँदै आएर बुझ्दा राम्रै लाग्यो, एकचोटि मेरो लागि भए पनि हेर्दैन, आखिर एक दिन बिहे गर्नै पर्छ, तँलाई दिइहालेका छैनौ भन्दै रुन थाल्नुभयो। अनि मम्मीले भोगेका विगतका कुरा सुनाउनुभयो। मलाई पनि मम्मी रोएपछि चाहिँ एकदमै नराम्रो लाग्यो अनि बोलाउनु भनेर भने। मम्मीले आन्टीलाई फोन गरेर धेरै नआउनु, जम्मा 4 जना आउनु भनेर भन्नुभयो। मम्मी धेरै खुसी हुनुभएको थियो। मम्मीको खुसीको लागि भए पनि मैले केटा हेर्नै पर्ने भयो। एकछिनमा आन्टीको फोन आयो, हामी बिहिबार आउँछौँ भनेर। त्यसपछि मम्मीले दादालाई फोन गरेर सुनाउनुभयो, यसरी अनिसालाई हेर्न आएका थिए भन्दै। लक्ष्मी आन्टीले ल्याउनु भएको सबै कुरा बुझ्दा राम्रै लाग्यो। अब केटा हेर्न बाँकी छ, बिहिबार आउने भनेका छन्। लक्ष्मी आन्टीकै विश्वासले हामीले कुरा अगाडि बढायौँ। मम्मीको कुरा सुनेर दादाले पनि के चाहिँ हतार भएको छ र, अहिले मजाले बुझ्नु, यस्तो लकडाउन छ, आउन पनि पाउँदैन भन्दै रिसाउनु भयो। दिदीले पनि एउटा बहिनीको बिहेमा पनि आउन पाइन भन्दै रिसाई। त्यसपछि मम्मी ड्याडीलाई पनि टेन्सन भयो, के गर्ने गर्ने भनेर। अनि ड्याडीले लक्ष्मी आन्टीलाई फोन गरेर भन्नुभयो, यदि मेरो छोरीले दुःख पाई भने तिमीलाई यो गौरादहमा पाइला राख्न पनि दिन्न नि। आन्टीले अनिसा पनि मेरो छोरी जस्तै हो, यदि मैले केही ढाँटेर वा बढाएर भनेको रहेछु भने मैले जे सजाय भोग्नुपर्छ म भोग्न तयार छु, मलाई विश्वास गर्नुहोस् भनेर भन्नुभयो। म आफ्नो रुममा गएर फेसबुक खोल्छु त फ्रेन्ड रिक्वेस्ट आएको रहेछ, तर मैले एक्सेप्टै गरिनँ। फेरि एकछिनमा मेसेज रिक्वेस्ट आयो, नमस्ते हजुर भनेर। मैले हेरेँ तर केही रेस्पोन्स गरिनँ। फेरि मेसेज आयो, किन नबोल्नु भएको भनेर। अनि मैले नचिने जस्तै गरेर को हो, मैले चिनिनँ भनेर मेसेज गरेँ। फेरि उताबाट अस्ति तिमीलाई हेर्न आउने मेरो बाबा हो भनेर रिप्लाई आयो। त्यसपछि मैले केही पनि बोलिनँ। एकछिनपछि मैले मेरो फेसबुक आइडी कसले दियो भनेर मेसेज गरेँ। उताबाट जवाफ आयो, कसले दिनु नि, तिमीलाई बाबाले जुन दिन गौरादह बजारमा देख्नुभयो नि त्यही दिन मैले फेसबुक आइडीमा सर्च गरेर हेरेको थिएँ। मैले पनि हाँस्दै रिप्लाई दिएँ, म राम्री छैन, काली छु, के देखेर मन पराउनु भएको होला भनेर। अनि उताबाट रिप्लाई आयो, खै के देख्नुभयो त्यो त थाहा छैन, तर 13वटा केटी हेरेपछि बल्ल तिमी मन पर्यो रे। एकछिनमा बाबाको पनि फ्रेन्ड रिक्वेस्ट आयो। मैले उसको बाबाको पनि फ्रेन्ड रिक्वेस्ट आयो भनेर उसलाई मेसेज गरेँ। उसले हाँस्दै अब ससुरा बाबाको फ्रेन्ड रिक्वेस्ट त आइहाल्छ नि, बिस्तारै मेरो फ्यामिली सबैको रिक्वेस्ट आउँछ भनेर भन्नुभयो।
अनि मैले फेरि उसको मेसेजमा एङ्ग्री रियाक्ट गरेर म खाना खान गएँ। उताबाट त्यो बीचमा 20वटा मेसेज आएको रहेछ। मैले सिन गरेर छाडिदिएँ। त्यसपछि उताबाट केही पनि मेसेज आएन। भोलिपल्ट फेरि एका बिहानै गुड मर्निङ ठुस्की भनेर उसैको मेसेज आइरहेको थियो। मैले पनि जीएम मात्र लेखेर पठाएँ। तिमीले फ्यामिलीको लागि बिहे गर्न लाग्या हो भन है, म कर गर्दिनँ। जे सोध्यो त्यसको आन्सर बाहेक केही छैन है। ए के हो यस्तो भनेर उताबाट लामो मेसेज आयो। मैले त्यस्तो केही होइन, न मैले हजुरलाई देखाएको छु न हजुरले मलाई देख्नु भएको छ, मलाई केही थाहा छैन हजुरको बारेमा, हजुर कस्तो मान्छे हो बुझेको पनि छैन भन्दै मेसेज गरेँ। उसले लक्ष्मी आन्टीले भन्नु भएन र भनेर भन्नुभयो। मैले भन्न त भन्नुभयो तर मलाई अझ चित्त बुझा छैन भनेर मेसेज गरेँ। उसले हाँस्दै के बुझ्छौ मेरो बारेमा भनेर भन्यो। मैले पनि सबै कुरा जान्न मन छ, के थाहा झुट पनि त बोलेको हुनसक्छ नि लक्ष्मी आन्टीले। अब म पहिला हजुरको इन्टरभ्यू लिन्छु अनि पास हुनुभयो भने बल्ल बिहे सिहेको बारेमा सोध्छु भनेर रिप्लाई गरेँ अनि हाँसेको इमोजी पनि पठाएँ। त्यसपछि फेरि मैले भने मलाई झुट बोल्न नै आउँदैन र बोलेको पनि मन पर्दैन। उताबाट हुन्छ ठुस्की भनेर भन्नुभयो। अनि मैले ल भन्नु आफ्नो बारेमा भनेर भने। नाम सुजन उप्रेती, घर दमक फर्निचर लाइन, गरिमा विकास ब्याङ्क नजिकै, सिभिल इन्जिनियरिङ सक्न लागेको छु। फ्यामिलीमा बाबा, मम्मी र आमा हुनुहुन्छ। दुईजना दिदीहरूको बिहे भइसकेका छ, दुईजना भान्जा दुईजना भान्जी छन्। अब तिमीले मान्यौ भने तिमी पनि मेरो परिवारमा थपिन्छौ, के छ त विचार भन्दै उहाँले मेसेज गर्नुभयो। मैले हावा मान्छे भनेर मेसेज गरेँ। उहाँले म हावा भए तिमी पात भन्दै जिस्कन थाल्नुभयो। मैले को आमा हजुरको दुईवटा मम्मी हुनुहुन्छ भनेर सोधेँ। उहाँले फटाई मेरो बाबाको आमा भनेको के हामी सँगै बस्नुहुन्छ भनेर मेसेज गर्नुभयो। फेरि उहाँले अब तिम्रो सुनाऊ, को को हो फ्यामिलीमा, के गर्छौ, कतिमा पढ्छौ सबै सोध्नुभयो। मैले पनि केही झुट बोलिनँ, सबै भनिदिएँ। मैले गरेको मेसेजमा उहाँले लभ रियाक्ट गर्नुभयो अनि सो स्विट ठुस्की भनेर मेसेज पनि गर्नुभयो। अब हामी आउँदा हुन्छ नि तिमीलाई लिन भनेर मेसेज गर्नुभयो। त्यसपछि यो सुन्दा मलाई त झनक्क रिस उठ्यो अनि हाँसो पनि लागेर आयो र हाँस्दै भनिदिएँ हावा मान्छे भनेर। मलाई त तिम्रो भोइस पो सुन्न मन लाग्यो, फोन नम्बर देऊ न, कुरा गरौँ न, मेसेज टाइप गर्ने झ्याउ लाग्यो भनेर मेसेज गर्नुभयो उहाँले। अनि मैले रिप्लाई दिएँ, नाइ दिन्न म त, बोल्ने भए यहीँ बोल्नु, नभए नबोल्नु। यति भनेपछि कस्तो छुच्ची तिमी त, नम्बर दिँदा के हुन्छ र, 2 दिन भयो फ्रेन्ड रिक्वेस्ट पनि एक्सेप्ट भएको छैन, मलाई इग्नोर गरे त होइन नि भनेर मेसेज गर्नुभयो। मैले पनि हुन सक्छ भनेर जिस्काइदिएँ। उताबाट ठिक छ ठुस्की भनेर मेसेजको रिप्लाई आयो। एकछिनमा फ्रेन्ड रिक्वेस्ट भने एक्सेप्ट गरिदिएँ, तर मेसेज भने केही पनि गरिनँ। हामी 3-4 दिन बोलेनौँ। त्यसपछि न उहाँले बोलाउनु भयो न मैले। म गङ्गा र पूजालाई सबै कुरा सुनाउँथेँ। उनीहरूले पनि पर्दैन नबोला भर्सक, बिहे नै गर्दिनँ भनेर मेसेज गर्न भनेर भन्थे। 3-4 दिनपछि उहाँले नै मेसेज गर्नुभयो, अब इग्नोर गर्न थाल्यौ, घरमा किन आउनु र होइन? सँगै हाँसेको अनि स्याड भएको इमोजी पनि पठाउनु भयो। मैले हाँस्दै लोल लेखेर रिप्लाई दिएँ। उताबाट रिसाउँदै तिमीलाई त के नि जोक लागिरहेको छ है, के को लोल भन्दै रिसाउँदै मेसेज गर्नुभयो। मैले भनिदिइसकेँ केटीले मानिन भनेर। सबैजना स्याड हुनुभयो। म केही नभनी रुममा आएर बसेँ। आफैलाई लाज भयो, के भन्नु के भन्नु भएँ। यति भन्दै उताबाट मेसेज आयो। उहाँको मेसेजमा मैले ए मात्र लेखेर रिप्लाई गरेँ। उहाँले त्यो मेसेज सिन पनि गर्नु भएन। मैले पनि उहाँलाई मेसेज गरिनँ। हाम्रो बोलचाल फेरि बन्द भयो, तर मैले उहाँलाई अनफ्रेन्ड भने गरेको थिइनँ। मम्मीले जति बेला पनि आफै बोला, एकचोटि केटा हेरौँ, चित्त बुझेन भने नगर्नु नि त भनेर सधैँ भन्नुहुन्थ्यो। त्यस्तै हप्ता दिन कटेपछि मैले आफै हाँसेको स्टिकर पठाइदिएँ। उताबाट के भो फेरि भनेर मेसेज आयो। मैले केही भएको छैन भनेर मेसेजको रिप्लाई दिएँ। ए म त ब्लक लिस्टमा परिसकेँ जस्तो लागेको थियो, फेरि 7 दिनपछि आफै मेसेज गर्यौ त भन्दै उहाँले मेसेज गर्नुभयो।
मैले पनि हो त, अब हजुरले बिर्सिहाल्नुभयो, सन्चो बिसन्चो के कस्तो छ भनेर रिप्लाई दिएँ। उहाँले पनि जिस्किँदै म त बिरामी छु, तिमीले इग्नोर गरेको दिनदेखि भनेर भन्नुभयो। अनि मैले हावा मान्छे भनेर मेसेजको रिप्लाई दिएँ। उहाँले हावा नै त छु भनेर मेसेजको रिप्लाई दिनुभयो। मैले सरी, अबदेखि भन्दिनँ भनेर भने। उहाँले हाँस्दै ठुस्की भनेर भन्नुभयो। मलाई तिमी मन पर्यो, के गरौँ भन्दै फेरि मेसेज गर्नुभयो। मैले नाइ मलाई त थाहा छैन भन्दै रिप्लाई दिएँ। ए ठुस्की, मेरो फ्यामिलीलाई मात्र होइन मलाई पनि मोहनी लायो, के जादु गर्यो भन्दै उताबाट फेरि मेसेज आयो। मैले रिप्लाई दिएँ, जेपिटी अति क्या। मैले फेरि मेसेजमा लेखेँ, मम्मीले भने घर कहिले आउने रे? उताबाट रिप्लाई आयो, म त तिम्रो कुरा बुझ्नै सक्दिनँ, कहिले आउनु कहिले नआउनु, के हो पारा ठुस्की? मैले मेसेज गरेँ, आउन मन भए आउनु, नभए त के भनौँ र खै। मेरो मेसेज देखेर सायद उहाँ पनि हाँस्नुभयो होला। उहाँले बाबा मम्मीलाई गएर केटीले फेरि घर आउनु भनेर मेसेज गरे भनेर सुनाउनु भएछ। सबैजना खुसी हुनुभएछ। अनि अब कहिले आउनु भनेर सोध भनेर घरकाले भनेछन्। यो सबै कुरा उहाँले भोइस मेसेजबाट मलाई सुनाइरहनु भएको थियो। मैले पनि सुनिरहेँ। उहाँले कहिले हामी आउनु भनेर मेसेज गर्नुभयो। मैले 4 दिनपछि भनेर मेसेजको रिप्लाई दिएँ। 2 दिनसम्म उहाँसँग मात्रै मेसेजमा बोलिरहेँ। उहाँले ए ठुस्की, अब त फोन नम्बर देऊ न, कति यो मेसेन्जरमा बोल्नु, टाइप गर्दा गर्दा हात दुख्छ भनेर कति भन्नुभयो। मैले चाहिँ नम्बर त अहिले दिँदै दिन्न भनेर भने। उहाँले मेरो नम्बर त दिउँ भनेर भन्नुभयो। मैले जेसुकै गर्नु भनेर मेसेजको रिप्लाई दिएँ। आफ्नो फोन नम्बर भने उहाँले दिनुभयो। मैले हावा भनेर उहाँको नम्बर सेभ गरेँ, तर फोन सोन केही पनि गरिनँ। हामी मेसेन्जरमा नै बोल्यौँ। अनि ल ल घरमै आउनु अनि बोलौँला भनेर मेसेजको रिप्लाई दिएँ मैले। त्यो दिन पनि त्यसै बित्यो। भोलिपल्ट पनि राम्ररी नै बोलेँ। जब साँझ पर्यो मनमा अर्कै कुरा खेल्न थाल्यो र मेसेज गरेँ, मेरो घरमा नआउनु, म बिहे गर्दिनँ। सायद मेरो कुराले उहाँ सक हुनुभएको थियो। फेरि आफैले आउनु घर भनेको होइन, तिम्रो के नाटक हो, म त पागल भइसकेँ यार, मैले मेरो घरमा बाबा मम्मीलाई के आन्सर दिनु, मलाई त अब लाज भइसक्यो। ओइ ठुस्की, तिमीले मसँग जोक गरे हो है, यति भन्दै मेसेज गर्नुभयो। मैले कसम जोक गरेको होइन, घरमा भनिदिनु नआउनु मेरो घर, यो कुरा यहीँ सकाम, म बिहे गर्दिनँ, यति भन्दै मेसेज गरेँ। किन र के भयो भनेर उहाँले सोध्नुभयो। मैले दाई, दिदी, भाउजू, भिनाजु सबैजना नभएको बेलामा म बिहे गर्दिनँ, सबै हुँदा रमाइलो हुन्छ, मलाई गलत नसम्झिनु, मैले हजुरलाई हर्ट गरेँ, त्यसको लागि सरी भनेर मेसेज गरेँ। उताबाट हुन्छ हजुर, अब मैले जबरजस्ती गर्ने कुरा पनि त भएन, मैले मेरो परिवारलाई के भन्नु, अब फेरि क्यान्सल भयो, केटीले मानिन भन्छु भनेर रिप्लाई गर्नुभयो। मैले जीवनसाथी बन्न नसके पनि हामी साथी त बन्न सक्छौँ नि होइन र भनेर मेसेज गरेँ। उताबाट भयो हजुर, मलाई पुग्यो, सधैँ खुसी हुनु भनेर मेसेज गर्नुभयो। मैले पनि सेम टु you लेखेर मेसेजको रिप्लाई दिएँ। उहाँले टेक केयर गुड बाई भनेपछि मैले पनि खुसी हुँदै गुड बाई लेखेर मेसेजको रिप्लाई दिएँ। हाम्रो बोलचाल फेरि बन्द भयो। भोलिपल्ट मम्मीले खै त अस्ति त आउँदैछौँ भन्दै थिए, अहिले त कुरै सेलायो भन्नुभयो। मम्मी ड्याडीले पनि चासो लिन छाड्नुभयो। म पनि खुसी भएँ। बल्ल मेरो बिहे क्यान्सल गरिदिएँ आफैले भन्दै रुममा चुकुल लगाएर नाचेँ। भोलिपल्ट फेरि लक्ष्मी आन्टीको फोन आयो। आन्टी र मम्मी निकै बेर बोल्नुभयो अनि हाँस्दै फोन राख्नुभयो र भन्नुभयो, तैँले पर्दैन आउन भनिस् रे हो? मैले हो त, दाई, दिदी, भाउजू नआइकन बिहे गर्दिनँ, कति बोझ भएको म भन्दै रुँदै रुँदै रुममा गएँ। मम्मीले गर्दिनस् भने हामी कर गर्दैनौँ भन्नुभयो। अनि म खुसी भएर मम्मीलाई एक किस दिएँ। अनि फेरि यो बिहे सिहेको कुरा हरायो। खाजा खाने बेलामा ग्रुप कलमा दादा, दिदी, भाउजूसँग बोलेँ। सबैले जिस्काउनु भयो, केटा कस्तो लाग्यो भनेर।
सँगै मम्मीले मानिन है मानिन, तिमीहरू नआई बिहे गर्दिन अरे भन्दै हाँस्नुभयो। अनि सबैजना मजाले हाँस्यौँ। बिहेको कुरा लगभग सेलायो अनि म खुसीले गदगद भएँ। 5 दिनपछि फेरि उहाँलाई अनलाइनमा देखेँ। यो मान्छेले मलाई किन ब्लक नगरेको होला, अनफ्रेन्ड त गरिसक्यो होला भन्ने सोचेँ। खुसी पनि लाग्यो, अहिलेसम्म म फ्रेन्ड लिस्टमै रहेछु भन्दै मनमा नै हाँसेँ पनि। मेसेन्जर खोल्छु, च्याट लिस्टको टपमा उहाँलाई नै देखाउँछ। एक्कासी खै के भो म आफैलाई हाई भनेर मेसेज गरेँ। उहाँले एक सेकेन्डमै रिप्लाई गर्नुभयो। अब के भो हजुर, हाई भन्दै मेसेज लेख्नु भएको छ त, अब पनि के बाँकी छ र? यस्तै लेखेर मेरो हाईको रिप्लाई गर्नुभयो। मैले हाँस्दै अब बोल्न सुरु हुँदैछ, हजुर के बाँकी छ भनेर भन्नुहुन्छ भन्दै मेसेजको रिप्लाई दिएँ। उहाँले जोक नगर्नुहोस्, सायद म राम्रो छैन त्यही भएर तपाईँले इग्नोर गर्नुभएको है, अब तपाईँ यति राम्रो हुनुहुन्छ, म न राम्रो छु न मेरो दाँत राम्रो छ, त्यही भएर इग्नोर गर्नुभएको होला है भन्दै उताबाट मेसेज आयो। यतिकैमा उहाँले भन्नुभयो, आज केटी हेर्न जानु छ, यहीँ दमक हो घर, ब्याचलर सकेकी केटी हो। उहाँले यति भन्दा मैले जानु न जानु त के सुनाइरहेको, बधाई छ, बिहेमा बोलाउनु होला भन्दै रिसाउँदै मेसेज गरेँ। मैले उहाँलाई मनमा नै मन पराइसकेछु। कति सजिलै उहाँले मेरो मन चोरिसक्नु भएछ, मलाई पत्तै भएन। त्यसपछि मैले अनि अब हजुर केटी हेर्न जानुहुन्छ भनेर मेसेज गरेँ। उताबाट अब तिमीले नमानेपछि के गर्नु त भनेर रिप्लाई आयो। मैले फेरि मेसेज गरेँ, हावा धेरै बढी नहुनु है, मन नपरेको भए किन फेरि हाई भन्दै मेसेज गर्थेँ? उताबाट रिप्लाई आयो, ओहो हो, मलाई फेरि इग्नोर हुनु छैन म्याडम। मैले लेखेँ, हावा मान्छे के जादु गर्नुभयो मलाई, न मैले हजुरलाई देखेको छु न हजुरले मलाई देख्नु भएको छ, तर यति धेरै किन माया लाग्यो? उहाँले हाँस्दै नाइस जोक भनेर भन्नुभयो। मैले भने, कसम मलाई तिमी मन पर्यो। उताबाट पनि ठुस्की छुच्ची भनेर मेसेजको रिप्लाई आयो। अनि उहाँले मम्मीलाई केटीले फेरि बोलाइ घर आउनु भनेर मेसेज गरी भनेर भन्नुभएछ। बाबाले त विश्वास नै गर्नु भएन। अनि उहाँले मेरो मेसेज देखाएपछि बल्ल सबैजना खुसी हुनुभयो। उहाँको कुरा सुनेर म पनि खुसी भएँ। भोलिपल्ट बिहान मैले मम्मीलाई घर कहिले बोलाउँछौ भनेर मेसेज गरेर दिक्क लगाइसक्यो केटाले, के गर्ने हो भनेर भने। अब कुरा त मिलाउनु पर्यो नि। अनि मम्मीले पर्सि बोला न त, जे होला होला भन्नुभयो। मैले हजुरहरू पर्सि आउनु रे मम्मीले भनेको भनेर भने। उहाँले पर्सि होइन, हामी भोलि आउँछौ तिमीलाई हेर्न भन्नुभयो। होइन किन यति हतारो? मैले मेसेज गरेँ। उहाँले तिमीले मलाई फेरि रिजेक्ट गर्यौ भने म त पागल हुन्छु, प्लिज हामी भोलि आउँछौँ भनेर मेसेज गर्नुभयो। मैले विश्वास गर्नुहोस्, अब धोका दिने छैन, हामीले पनि अलिअलि तयारी गर्न पर्यो नि, घरमा आएको पाहुनालाई सत्कार गर्नुपर्छ, मेरो आमाले सिकाउनु भएको भन्दै जवाफ दिएँ। उहाँले हाँस्दै अब हुनेवाला ससुराली घर आउँदा पनि के को सत्कार चाहियो, तिमीलाई कहिले देख्नु भेट्नु भएको छ अनि तिमीसँग कहिले बोल्नु भइसक्यो, प्लिज ठुस्की भोलि आउँछौ न भनेर मेसेज गर्नुभयो। मैले फेरि लेखेँ, पर्सि आउनु न, भोलि नआउनु भनेको के, भनेको त मान्नु नि हावा। उहाँले तिमी त साह्रै छुच्ची रहेछौ, हुन्छ हजुर हामी पर्सि नै आउँछौँ भनेर मेसेज गर्नुभयो। फेरि एकैछिनमा मेसेज गर्नुभयो, ठुस्की एउटा रिक्वेस्ट गर्छु मान्छौ नि भनेको। मैले के कुरा हो भनेर सोधेँ। उहाँले भन्नुभयो एउटा फोटो पठाउ न, तिमीलाई कस्तो हेर्न मन लागेको छ भनेर भन्नुभयो। मैले फेसबुकमा छ त हेर्नु नि भनेर रिप्लाई दिएँ। दुनियाँले लाइक कमेन्ट गरेको फोटो हेर्दिनँ म, पठाउँछौ भने प्राइभेटमा पठाउ न त भनेर मेसेज गर्नुभयो। मैले मलाई सबैभन्दा मन परेको फोटो उहाँलाई सेन्ड गरिदिएँ। ओहो ठुस्की तिमी त कति राम्री, मलाई त अहिले भेट्न आऊ आऊ जस्तो भयो भनेर जिस्कन थाल्नुभयो। मैले हावा भनेर रिप्लाई दिएँ। अब त फोन नम्बर देऊ न ठुस्की, तिमीले मिस कल गरेपछि मात्र कल गर्छु, कसम विश्वास गर न भनेर फेरि भन्नुभयो। मैले पनि आफ्नो नम्बर उहाँलाई दिएँ। उहाँले फेरि हामी पहिला कतै एकचोटि भेटौँ न, भेटेर कुरा गरौँ, बरु तिमी जहाँ भन्छौ म त्यहीँ आउँछु, नभए तिमी दमक आऊ, मलाई तिमी मन परिसक्यो, तर तिमीलाई म मन नपर्न सक्ला, प्लिज ठुस्की भेटौँ न एकचोटि भनेर भन्नुभयो। तर मैले मानिनँ। उहाँले रिसाउँदै ल ल म पब्जी खेल्न गएको भनेर अफलाइन हुनुभयो। मैले म पनि गएको पब्जी खेल्न भनेर उहाँलाई मेसेजको रिप्लाई दिएँ। उहाँले 1 घन्टापछि बल्ल मेसेज सेन्ड गर्नुभयो, तिमी पनि पब्जी खेल्छौ, ल आऊ सँगै खेलौँ न त भनेपछि मैले पब्जी गेम ओपन गरेँ। जब गेम स्टार्ट भयो उहाँले मलाई हाई ठुस्की भनेर बोलाउनु भयो। कति मिठो भोइस उहाँको त। मैले हावा गफाडी भनेर उहाँलाई बोलाएँ। उहाँलाई मेरो आवाज साह्रै मन पर्यो अनि मलाई उहाँको। हामी 2 घन्टा जति पब्जी खेल्दै बोल्दै बस्यौँ। यदि तिम्रो घरमा ड्याडी मम्मीले मलाई मन पराउनु भएन भने तिमी के गर्छौ भनेर उहाँले मलाई सोध्नुभयो। मैले मेरो मन त जितिसक्नुभयो, अब मेरो फ्यामिलीको मन पनि जितिहाल्नुहुन्छ नि, म त तपाईँकै हो हावा भन्दै जिस्काउँदै बोलिदिएँ। कसरी फेस टु फेस कुरा गर्नु, भोलि तिम्रो घरमा तिम्रो ड्याडी मम्मीले के के सोध्नुहुन्छ होला, ओ my God, साह्रै डर लागेको छ ठुस्की, तिमी छेउमा बसेर मलाई सपोर्ट गर है भनेर भन्नुभयो। मैले नाइ म त केही पनि बोल्दिनँ, हजुरसँग बोल्न सक्छु कि सक्दिनँ त थाहा छैन भनेर उहाँलाई रिप्लाई दिएँ। उहाँले ठुस्की फेरि पनि भन्दैछु, म राम्रो छैन, घरमा बोलाएर मलाई बेइज्जत त गर्दैनौ नि, प्लिज ठुस्की त्यस्तो नगर है डियर, उहाँले यसरी नै भन्नुभयो। मैले रूपले केही गर्दैन, मनको सफा हुनुहोस् हजुर, मलाई तपाईँको रूपसँग होइन बोलीसँग माया बस्या छ, कति क्युट भोइस भन्दै भने। उहाँले गफाडी ठुस्की मिस you, आफ्नो केयर गर्नु ल, अब भोलि त हाम्रो भेट हुन्छ भनेर भन्नुभयो। 1 बजेसम्म पब्जी खेल्दै बोल्दै बस्यौँ। त्यसपछि म कतिखेर निधाएछु थाहा नै भएन। भोलिपल्ट मोबाइल हेर्दा त उहाँको मेसेज नै मेसेज थियो। अनि मैले उहाँलाई मोबाइलमै कल गरेँ। फटाई केटी सुत्छु भनेर जानुपर्छ नि, म चाहिँ 1 घन्टासम्म वेट गरेँ अनि सुत्यौ जस्तो लाग्यो अनि तिमीलाई मेसेज गरेर सुतेँ, उहाँले फोन उठाउने बित्तिकै भन्नुभयो। मैले केही पनि भनिनँ, हाँसेँ मात्र। अनि उहाँले हामी कतिखेर आउनु? आज बाबा, मेरो मामा, लक्ष्मी आन्टी र म आउँछौँ, कस्तो खुसी लागेको छ आज ठुस्कीलाई देख्न पाउने भएँ भन्दै जिस्काउनु भयो। मैले हस् हजुरहरू दिउँसो 2 बजीतिर आउनु भनेर कल राखेँ। मम्मीले कतिखेर आउँछन् रे त, अब केही बनाएर त खुवाउनुपर्छ घरमा आएका पाहुनालाई भन्दै मम्मी आत्तिन थाल्नुभयो र ड्याडीलाई कालीलाई हेर्न आज आउँछन्, बजार गएर फलफुल मिठाई ल्याउनु त भनेर भन्नुभयो। मैले केही पर्दैन कि मम्मी, पानी खान्छन् जान्छन् भनेर भने। मम्मीले घरमा बोलाइसकेपछि कहिले पनि अपमान गर्नु हुँदैन भनेर भन्नुभयो। अनि ड्याडी बजारतिर लाग्नुभयो। घर हेरी नसक्नुको थियो, बाटोको घर, त्यही माथि भुइँ घर, धुलै धुलो भन्दै मम्मी घर बढार्न थाल्नुभयो। एक्कासी मम्मीलाई रिङ्गटा लाग्यो भनेर भुइँमा बस्नुभयो। मम्मी रुन थाल्नुभयो मरे मरे भन्दै। म पनि मम्मी रोएको देखेर मन थाम्न सकिनँ। आत्तिँदै के भयो भनेर सोधेँ। जिउ पुरै भारी भयो, रिङ्गटा लाग्यो, बिहान हल्का ग्यास्ट्रिकले दुख्दै थियो, अहिले त मर्छु जस्तै भइसक्यो भनेर मम्मीले भन्नुभयो। मैले ड्याडीलाई हतार हतार कल गरेँ। ड्याडी किनमेल सकेर आउनुभयो अनि ड्याडी र म भएर मम्मीलाई बिस्तारै रुममा लग्यौँ। ड्याडीले केटालाई फोन गरेर नआउनु भन्, अब जहिले मम्मीलाई सन्चो हुन्छ त्यतिखेर आफै फोन गरौँला भन्नुभयो। मम्मीले पनि त्यसै गर नानी, आज नआउनु भन्, छिटो फोन गर, फेरि हिँडिसक्छन् भन्नुभयो। मैले अर्को रुममा गएर उसलाई कल गरेँ। हेलो, के गर्दै हुनुहुन्छ, हिँड्नुभयो कि नै भनेर सोधेँ। हामी रेडी हुँदैछौँ, अब 10 मिनटमा हिँड्छौँ, कति हतार ठुस्की, आइहाल्छौँ नि, जिस्काउँदै उहाँले भन्नुभयो। मैले मम्मी एक्कासी बिरामी हुनुभयो, प्लिज हजुरहरू नआउनु भनेर भने। उहाँले रिसाउँदै ए जोक नगर न ठुस्की भन्नुभयो। मैले झर्किँदै भने हो के, अब अर्कै दिन बोलाउने भन्नुभयो। मैले यति भनिसक्दा उहाँले फोन काट्नुभयो। मैले फेरि उहाँलाई फोन गर्न खोजेँ तर मोबाइल स्विच अफ भन्यो। कतिचोटि फोन गर्ने कोसिस गरेँ तर उहाँको फोन लाग्दै लागेन। एकछिन रुममै बसेर रोएँ। बाथरुम गएर हातमुख धोएँ र ड्याडी मम्मीको रुममा गएर मैले फोन गरिदिइसकेँ, अब आउँदैनन् भनेर भने।
मम्मीले हामीलाई पो लाज भो, के सोचे होलान् भन्दै गनगन गर्न थाल्नुभयो। अनि ड्याडीले बिरामी भएपछि कसरी गर्छौ, पहिला आफू निको हौ, अनि लक्ष्मीलाई फोन गरेर केटा लिएर आउनु भनौँला नि, धेरै चिन्ता नलेऊ, औषधि खाएर आराम गर भन्दै ड्याडी मोबाइल चलाउन थाल्नुभयो। अब त मलाई उहाँले सबैतिर ब्लक गरिसक्या होला, फेसबुक, मेसेन्जर, फोन नम्बर पनि ब्लक लिस्टमा हालिदिइसक्या होला भन्दै सोच्दै सोच्दै म आफ्नो रुमतिर गएँ। उहाँलाई फोन गरौँ कि जस्तो लाग्यो, तर फोन भने गरिनँ। हामी पहिला बोलेको मेसेज हेर्दै म मनमा नै मुस्कुराइरहेँ। मेसेज पढ्दा पढ्दा कतिखेर पुसुक्कै निदाएछु पत्तै भएन। एकैचोटि 3 घन्टापछि बिउजिएँ। आँखा मिच्दै उहाँले मेसेज गरेको छ कि भनेर फेसबुक खोलेँ, तर कहीँ पनि कल मेसेज आएको थिएन। कस्तो नराम्रो पनि लाग्यो। हुन त कहिले आउनु कहिले नआउनु भनेर मैले अगाडिदेखि नै धेरैचोटि नाटक गरिरहेको थिएँ। मन भारी भयो। मम्मीलाई सन्चो नभएकाले गर्दा बेलुकाको खाना पनि मैले नै बनाएँ। खाना खाइसकेर म रुममा गएर फेसबुक खोलेँ। उहाँलाई अनलाइन देखाइरहेको थियो। उहाँ बोल्नुहुन्छ कि नै भनेर 2 दिनसम्म बाटो हेरेँ, बोल्नु भएन। अनि मैले आफै नबोले भए के खाना फ्रेन्ड लिस्टमा राखिरहेको त, ब्लक गर्नु मलाई भनेर मेसेज गरेँ। उहाँले मेसेज सिन गरेर छाड्नुभयो। हिजोसम्म यति माया गर्छु भन्ने मान्छे यति धेरै परिवर्तन, सायद अब अरू नै कोही भेट्नुभयो होला। बधाई छ, सधैँ खुसी हुनु, अब कहिले पनि मेसेज गर्ने छैन। यति लेखेर उहाँलाई मेसेज गरेँ। उहाँले तिमी त चालु रहेछौ, पहिले भनेको भए हुन्थ्यो नि, मम्मी बिरामी हुनुभयो भन्दै नाटक गरेको, मेरो फिलिङसँग खेलेर के पायौ, मैले यति विश्वास गरेको थिएँ, तर तिमी त कलाकारभन्दा कम रहेनछौ, फिल्म खेल्नु, राम्रो अभिनय गर्दै रहेछौ, हामी त रेडी भएर आउन लागेका थियौँ, बाबाले अब तिम्रो बुहारी लिएर आउँछौ भन्दै मम्मीलाई जिस्काउँदै हुनुहुन्थ्यो, त्यति बेलै तिम्रो कल आयो, मम्मी बिरामी हुनुभयो नआउनु भनेर। मैले फोन राखेर केटीले नआउनु भनी यति मात्र के भनेको थिएँ, सबैजना रिसाउनु भयो। यसो भन्दै उहाँले नन स्टप मेसेज गर्नुभयो। नाटकी यही लेखेर उहाँले अन्तिम मेसेज गर्नुभयो। मैले मम्मी कसम झुट बोलेको होइन, मेरो कुरामा विश्वास गर्नु न है भन्दै रुँदै रुँदै मेसेज गरेँ। अनि मम्मीको रुममा गएर मम्मी कस्तो छ अहिले, अलि निको भयो भनेर सोधेँ। मम्मीले बिहान त मरिसकेका थिएँ, अहिले अलि कम भएको छ भन्नुभयो। अनि ड्याडीले भोलि दमक लगेर चेकअप गराउँला भनेर भन्नुभयो। उसले सबै सुनिरहेको थियो। भोइस मेसेज गर्दै थिएँ मैले। अब भने उहाँलाई मेरो विश्वास लागेछ। अनि भन्नुभयो, सरी ठुस्की, मैले त तिमीले झुट बोलेको जस्तो लाग्यो। मम्मीलाई कस्तो छ अहिले, राम्रोसँग केयर गर्नु है। मैले हस् भनेर रिप्लाई दिएँ। अनि उहाँले पख है, म मम्मीलाई गएर भन्छु भन्नुभयो। मैले के नि भनेर सोधेँ। भोइस मेसेज पठाउँछु, तिमी सुनिराख्नु भन्नुभयो। अनि मैले हुन्छ भने। मम्मी, अनिसाको मम्मी बिरामी नै हुनुभएको रहेछ, उसले ढाँटेकी होइन रहेछ, उहाँले यसो भन्नुभयो। अनि उहाँको मम्मीले तैँले कसरी थाहा पाइस् भनेर सोध्नुभयो। उसले मम्मीसँग गफ गर्दै गरेको भोइस मेसेज पठाएकी थिए, अहिले अलि राम्रो भोरे भन्दै मम्मीलाई सुनाउनु भयो। मैले सबै सुनिरहेको थिएँ। मम्मीले मान्छेको शरीर न हो, बिरामी भइहालिन्छ नि, यसै हामीले नराम्रो सोच्यौँ, अहिले कस्तो छ रे सोध्न त भनेर भन्नुभयो। अनि अलि आराम भएको छ रे, दमक आएर चेकअप गर्ने भन्दै थिइन्। आमा छोरा गफ गरेको मैले सुनिरहेको थिएँ। मैले मिस you हावा, लभ you भनेर मेसेज गरेँ। उहाँले हाँस्दै त्योभन्दा धेरै मैले मिस गरेको छु ठुस्की भन्दै जिस्कन थाल्नुभयो। हामी दिनरात बोल्न थाल्यौँ। उसकै मात्र याद आइराख्ने। किन यति धेरै माया लागेको मलाई नै थाहा थिएन। एक हप्ता दिनरात उसैसँग बोलेर बस्थेँ, तर हामीले एकअर्कालाई देखेको पनि थिएनौँ। तर यति नजिक भयौँ, वर्षौँदेखि हामी बोलिरहेका छौँ जस्तो। तर मैले घरमा भने कसैलाई पनि भनिनँ, न त मेरा साथी गङ्गा र पूजालाई नै सुनाएँ। ओइ, त्यो केटासँग बोलिराखेछेस् भनेर जिस्काउँदै मेसेज गर्थे। मैले छैन बोलेको भन्थेँ। ए नबोल है, पर्दैन, बोले आफै बोल्छ, तर तँ झुक्ने काम छैन है, त्यस्ता केटा कति आउँछन् कति, यसै भन्थ्यो उनीहरू। तर उनीहरूलाई के थाहा, हामी त मायामा परिसकेका थियौँ। मम्मी ड्याडी चाहिँ बोल्दैछस् होला नि केटासँग भनेर सोध्नुहुन्थ्यो। अनि मैले अलिअलि भनेर जवाफ दिन्थेँ। अब बोला न त, मलाई पनि सन्चो भयो, चारजना मात्र आउनु अरे भनेर भन्न लगाउनु भयो। मैले ल ल भन्दै रुमतिर लागेँ अनि उसलाई कल गरेर ल है सासु आमाको निम्तो छ, हजुरहरू आउनु, अब कहिले आउनुहुन्छ, तर आएको दिन फोन गरेर आउनु भनेर भने। उहाँले हुन्छ ठुस्की भन्दै फोन राख्नुभयो। त्यतिकैमा लक्ष्मी आन्टीको फोन आयो, ल हामी भोलि आउँछौँ, तयारी गर्नु अलिअलि, दिउँसो आउँछौँ है भन्दै फोन राख्नुभयो। मम्मीले ल ल कालीको बाउ बजार जानु, मिठाई फलफुल ल्याउनु भन्दै कराउन थाल्नुभयो। ड्याडी पनि बजार जानुभयो। मैले भोलि पो आउँछन् भनेर मम्मीलाई सोधेँ। मम्मीले हाँस्दै काली हाँडीलाई के देखेर मन पराए, न राम्री छे न केही, यस्तै भन्दै जिस्कन थाल्नुभयो। म रुममा गएर फेसबुक खोलेको उहाँको नै मेसेज थियो, ठुस्की हामी भोलि आउँछौँ। मैले मेसेज गरेँ, लक्ष्मी आन्टीले कल गर्नुभएको थियो भर्खर। हामी धेरै खुसी थियौँ, फाइनल्ली हाम्रो भेट हुने भयो। उहाँले हाँस्दै अब चाहिँ कस्तो डर लाग्या लाग्या जस्तो भइरहेको छ भन्नुभयो। बोल्दा बोल्दै नेट नै गयो अनि उहाँले मोबाइलमा कल गर्नुभयो। बोल्दा बोल्दै गायब हुने है, कति तडपाउँछौ हौ ठुस्की भनेर भन्नुभयो। मैले जवाफ दिएँ, लाइन गयो कि अनि नेट पनि गयो। उहाँले ए भनेर भन्नुभयो। हामी एकैछिन फोनमा बोल्यौँ अनि उहाँले हेर है अझै भनिदिएको छु म राम्रो छैन भन्दै हाँस्नुभयो। मैले भने लभ you, यति भन्दै फोन राखिदिएँ। मलाई भने उहाँलाई कतिखेर देखाउँ जस्तै भएको थियो। अनि गङ्गा र पूजालाई सबै कुरा सेयर गरेँ। उनीहरू मसँग रिसाए, बल्ल भन्दैछे हामी को हौँ र, नाम मात्रको साथी त हो नि भन्दै। मैले सरी भनेर भने। उनीहरूले हाँस्दै भन्दै थिए, ओइ तँ त्यही गोपाल कटु लगाएर बस है, अनि के के हुन्छ सबै सुना नि है। मैले हाँस्दै ल ल भनेर भने। त्यत्तिकैमा उहाँको मेसेज आयो, ठुस्की खाना खायौ? मैले खाएँ अनि हजुरले नि भनेर रिप्लाई गरेँ। उहाँले जस्ट खाएर रुममा मात्र आएको भन्नुभयो। मैले ए भनेर लेखेँ। अनि मैले अबको 10 घन्टापछि हाम्रो भेट हुन्छ है भन्दै मेसेज गरेँ। म मेरो फेभरेट लुगा लगाउँछु, हजुर मलाई देखेर हेरा हेरे गर्नुहुनेछ, यस्तै लेख्दै मेसेज पठाएँ। उहाँले हस् ठुस्की भनेर रिप्लाई दिनुभयो। उफ, म त उहाँसँग बोल्दा बोल्दै निदाएछु। भोलिपल्ट बिहान उहाँलाई देख्न पाउने खुसी एकातिर थियो, डर पनि लागेको थियो, लाज पनि लागिरहेको थियो। मम्मी भने दिउँसो के के बनाउने भनेर तयारी गर्दै हुनुहुन्थ्यो। म भने उहाँसँग नै बोलेर बसेँ, अब यति घन्टा बाँकी उति घन्टा बाँकी भेट हुन भन्दै। अब उहाँले हामी आउन लागेको, म त रेडी भइसकेँ भनेर मेसेज गर्नुभयो। म पनि मेरो फेभरेट लुगा गोपाल कटु र सेतो भेस्ट लगाएर बसेँ। सधैँभरि त्यही लगाउन सजिलो लाग्थ्यो, त्यसैले पनि त्यही लगाएर बसेँ। यत्तिकै मोबाइल चलाएर बसिरहेकी थिएँ। मम्मी आएर यसो आँगन सफा गर, कोठाहरू अलि मिला भन्दै कराउन थाल्नुभयो। अनि ड्याडी चाहिँ पर्दैन पर्दैन केही गर्न, यस्तै ठिक छ भन्दै गनगनाउन थाल्नुभयो। मम्मी र म भएर सबै आँगनको झार फाल्यौँ, कोठा पनि सबै पुसपाछ गऱ्यौँ। मम्मीले आज चाहिँ मेरो लागि भए पनि राम्रो लुगा लगाइदिए है छोरी भन्दै हाँस्नुभयो। मैले मेरो गोपाल कटु लाउँछु, जोसुकैले जेसुकै भनुन् भन्दै हाँसेँ। मम्मी कराउँदै हुनुहुन्थ्यो, लाज हुन्छ कि भन्दै। बुढी माउ बजार जाँदा पनि यही लाएर गएको होइन, त्यति बेला त लाज भएन, अहिले के को लाज भन्दै मम्मीसँग बाजेँ। अनि अस्ति केटाको बाउ आउँदा पनि यही त लाएको थिइस्, आज पनि त्यही लाउँछेस्, तेरा सबै लुगा पोलिदिन्छु भन्दै मम्मी कराउन थाल्नुभयो। अनि ड्याडीले चाहिँ जे मन लाग्छ त्यही लगाउन देऊ भन्दै मलाई नै सपोर्ट गर्नुभयो। हामी खाना खाइसकेर सबै काम सकेर बसेका थियौँ। 11 बजेतिर लक्ष्मी आन्टी घर आउनुभयो। आउनासाथ खै अनिसा कहाँ छिन् भन्नुभयो। म बाथरुम गएको थिएँ। आन्टीलाई देखेर नमस्कार गरेँ। काली साँच्चै राम्रो परिवारमा पर्ने भई भन्दै जिस्काउन थाल्नुभयो। अब भित्र गएर ठिक पर्दै गर, हल्का मेकअप गरेर बस भन्नुभयो। मम्मी कराउन थाल्नुभयो, यही कट्टु लाउँछ रे, भनेकै मान्दिन, आफै सम्झाउनु त। यसो भन्दै मम्मी चिया पकाउन जानुभयो। मैले त्यो दिन मुखसम्म पनि धोएको थिइनँ। मैले आन्टीलाई म केही लाउँदिनँ है भनेर भने। आन्टीले कुर्ता लगाउन भन्नुभयो। मैले नाइ के आन्टी, म यही लुगा लाउँछु भनेर जितेँ। आन्टीले लिपस्टिक लगाऊ, अरू केही लाउनु पर्दैन भन्नुभयो। मैले आन्टी म केही लाउँदिनँ कि धेरै कर नगर्नु भनेर भने। आन्टीले हाँस्दै केटाको बाउले त तिमीलाई देखेकै दिन मन पराउनु भएको थियो, अब केटालाई चाहिँ तिमी मनपर्छ कि पर्दैन भन्नुभयो। लभ त हाम्रो हल्का भए पनि परेकै थियो। आन्टीले बोलेका छौ केटासँग भनेर सोध्नुभयो। अनि मैले अलिअलि भनेर जवाफ दिएँ। आन्टीले मम्मी बाबालाई भन्दै हुनुहुन्थ्यो, अब तपाईँहरू पनि रेडी हुनु, जुन बेला पनि आइपुग्न सक्छन् भनेर। हामी सबै रेडी भएर बसेका थियौँ। उहाँले ठुस्की हामी आइपुग्न लाग्यौँ भनेर मेसेज गर्नुभयो। मैले आइपुग्न लागे रे है भन्दै मम्मी ड्याडीलाई भने। अनि आन्टीले तिमी भित्र जाऊ, हामी बोलाएपछि आउनु भनेर भन्नुभयो। मैले केही बोलिनँ। फेसबुक फोनमा बोले जस्तो कहाँ हुने रहेछ र, मुटु एकदमै ढुकढुक ढुकढुक भइरहेको थियो। म रुममै थिएँ। उहाँले फेरि मेसेज गर्नुभयो, तिम्रो घर अगाडि आइपुग्यौँ भनेर। अब त झन् मेरो होस हवास नै उड्यो। के गर्ने कसो गर्ने भएँ। म रुममै बसिरहेँ। अनि आन्टी आउनुभयो, मम्मी पनि सँगै आउनुभयो। मम्मीले केटा त राम्रो रहेछ, साह्रै अग्लो भन्नुभयो अनि हाँस्नुभयो। म भने गङ्गा पूजासँग ग्रुपमा च्याट गर्दै बसिरहेको थिएँ। उनीहरूलाई खुब सुनाएँ। मम्मीले हामी गएर गफ गर्छौँ, चिया पकाएर ल्याऊ है कान्छी छोरी भनेर भन्नुभयो। यति भन्दै मम्मी र आन्टी रुमबाट निस्कनुभयो। गङ्गा पूजा चाहिँ केटालाई स्पेसल चिया they है, मरिच खुर्सानीको धुलो नुन हालेर दे भन्दै जिस्काउँदै थिए। किचनमा गएर म चिया पकाउन थालेँ अनि कपमा चिया हालेर 6 कप चिया किस्तीमा हालेँ। दामी बरु के काम थियो र, म थर थर काम्दै टिभी रुममा गएर कतै नहेरी केटालाई समेत नहेरी सुरुमा मम्मी ड्याडीलाई चिया दिएँ। मम्मीले पहिला पाहुनालाई दिनुपर्छ भनेर भन्नुभयो। म थर थर काम्दै थिएँ। उहाँलाई चाहिँ अन्तिममा दिएँ। चिया दिने बेला पुलुक्क उहाँको अनुहार हेरेँ। हाम्रो आँखा जुध्यो। म फनक्क फर्केर सरासर रुमतिर लागेँ अनि चुकुल लगाएर बसेँ। एकछिनपछि आन्टीले ल अब केटा र केटीलाई गफ गर्न दिउँ भनेर बाहिरबाट चुकुल लगाइदिनु भयो। हामी दुईजनालाई भित्र कोठामा राखेर ऊ मेरो बेडमा बसेको थियो, म चाहिँ भित्ताको छेउमा गएर बसेँ। म भने गङ्गा र पूजालाई सबै सुनाउँदै थिएँ। गफ गर्न त पठाएँ, खै के गफ सुरु गरौँ भनेर उहाँ हाँस्नुभयो। मैले भने के के सोध्न छ सोध्नु न। उहाँले सुरुमा हाइट कति छ भनेर सोध्नुभयो। मैले आजसम्म नापेको छैन भनेर भने। उसो भए उठ न त हाइट नापौँ भन्नुभयो। म उठेँ। उहाँ त सगरमाथा नै हुनुहुँदो रहेछ। अनि हाँस्दै होची रहेछौ भनेर भन्नुभयो। मैले छु त भन्दै ठाडै जवाफ दिएँ। उहाँले कति छुच्ची हौ तिमी भन्नुभयो। मैले सानैदेखि म त यस्तै हो भनेर भने। अनि मेरो छेउमा आएर प्याट्ट मलाई गालामा पिट्नुभयो। मैले बढी हुने होइन है भन्दै भने। अनि तिमी केही कुरा गर्न खोज्दैनौ, खालि मोबाइलमा बिजी भन्दै हाँस्नुभयो। मैले मेरो बेस्ट फ्रेन्ड गङ्गा र पूजासँग बोल्दैछु भनेर भने। म गएपछि बोल न भनेर उहाँले भन्नुभयो। मैले भने केही सोध्न मन भएदेखि सोधिहाल्नु नि। उहाँले केही छैन भन्नुभयो अनि गोजीबाट मोबाइल निकाल्नुभयो अनि पब्जी खेल्न थाल्नुभयो। म पनि सँगै ओल्लो बेड र पल्लो बेडमा पब्जी खेल्दै बसेँ। एकछिनपछि उहाँले मेरो मेकअपको सामान हेर्न थाल्नुभयो। किस ब्युटीको फाउन्डेसन देखेर हाँस्नुभयो। यहाँ त किस ब्युटी लेखेको रहेछ, म पनि मेरो नजिक भएको ब्युटीलाई किस गरिदिउँ कि क्या हो भनेर भन्नुभयो। मैले यस्तो कुरा नगर्नु है, मलाई मन पर्दैन भनेर भने। त्यतिकैमा आन्टी आउनुभयो। कुरा गर्यौ त, सबै कुरा राम्ररी बुझ्यौ नि भनेर सोध्नुभयो। उहाँ भने हाँस्दै रुमबाट निस्कनुभयो।
आन्टी र म पनि टिभी रुममा गयौँ। कुरा गर्यो होला नि भन्दै सबैले जिस्काउनु भयो। मैले पब्जी खेलेर बसेमा भनिदिएको त सबैजना मूर्छा पर्ने गरी हाँस्नुभयो। बाबाले मेरो छोरा कस्तो लाग्यो भनेर जिस्काउनु भयो। मैले खै मम्मी ड्याडीलाई सोध्नु भनेर भने। फेरि सबैजना हाँसे। बाबाले फेरि तँलाई चाहिँ कस्तो लाग्यो केटी भनेर उहाँलाई सोध्नुभयो। उहाँले घर गएर सल्लाह गरौँला नि भनेर भन्नुभयो। फेरि सबैजना हाँस्नुभयो। म भने बाहिर निस्केँ। आन्टी पनि सँगै बाहिर आउनुभयो। मैले आन्टीलाई जाँड रक्सी चुरोट खान्छ कि खाँदैन यो कुरा त सोध्नै बिर्सेछु भनेर भने। आन्टी हाँस्दै ल है हाम्रो चेलीको गुनासो आयो भनेर भन्नुभयो। अनि बाबाले के गुनासो हो हामी पनि सुनौँ न भनेर भन्नुभयो। आन्टीले हाँस्दै केटाले जाँड रक्सी चुरोट खान्छ कि खाँदैन सोधिदिनु न भनेर भनिन्। आन्टीको कुरा सकिन नपाउँदै सबैजना हाँस्नुभयो। मेरो ड्याडी चाहिँ अहिलेको जमानामा को खाँदैन, कस्तो कुरा गरे कि भन्दै बिचमा प्याच्च बोल्नुभयो। अनि उहाँको बाबाले खान त परे जाओस्, मेरो घरमा यसको नाम समेत लिन मनाइ छ भनेर भन्नुभयो। केही चिन्ता नलेऊ, मेरो छोरो साह्रै असल छ, विश्वास गर्नुहोस् भनेर बुबाले भन्नुभयो। बाबाको कुरा सकिन नपाउँदै मम्मीले चारजनाभन्दा धेरैलाई खाना पकाएर कहिले खुवाएकी छैन, खेतीको काम केही गरेकी छैन, यस्तै यस्तै भन्दै सुनाउँदै हुनुहुन्थ्यो। मम्मीको कुरा सकिन नपाउँदै बाबाले चारजना मेरो परिवार, आमा, श्रीमती, छोरा अनि अब नानीले मानिन् भने ऊ पनि हाम्रो परिवारमा आउँछिन्। खाना पकाउन भान्साको काम मेरो श्रीमतीले पनि सघाउँछिन्। खेतीको काम केही गर्न पर्दैन, घाँस गोबर केही पनि काम गर्नु पर्दैन। मात्र हामीलाई संस्कारी केटी, घर व्यवहार सम्हाल्ने बुहारी चाहिएको हो। त्यो गुण मैले तपाईँको छोरीमा पाएँ। जन्मदै कोही पनि सिकेर आएको हुँदैन, बिस्तारै बिस्तारै सिक्दै जाने कुरा मात्रै हो। अब हामीलाई तपाईँको छोरी जिम्मा लगाइदिनुहोस्, हामी अहिले लिएर जान्छौँ भन्नुभयो। ड्याडी मम्मीले लौ त के भनौँ अब भन्नुभयो। फेरि बाबा बोल्न थाल्नुभयो, चिन्ता नलिनुहोस्, यदि तपाईँलाई मैले बढाइ चुडाइ गफ लगाएको रहेछु भने दमकाएर बुझ्नुहोस्, मेरो बारेमा सबै थाहा पाउनुहुन्छ। हामी सबै उहाँको कुरा सुन्दै थियौँ। हस् त अब हामी जान्छौँ, घर सल्लाह गरेर जनै सुपारी गर्न आउँछौँ भनेर बिदा मागेर जानुभयो। उहाँले मलाई मेसेज गर्नुभएको रहेछ, ठुस्की I like you, मलाई तिमी मन पर्यो भनेर। मैले पनि हावा भनेर रिप्लाई दिएँ। मैले झ्यालबाट हेर्दै उहाँलाई मेसेज गरेँ, टेक केयर, मिस you भनेर उहाँले मलाई मेसेज गर्नुभयो। मैले सेम टु you, घर पुगेपछि कल गर्नु है भनेर भने। उहाँले 20 मिनटपछि हामी आइपुग्यौँ भनेर मेसेज गर्नुभयो। बेलुका खाना खाएर रुममा गएँ। उहाँले मेसेज गरिरहनु भएको रहेछ, ओइ ठुस्की बाँदर्नी, के कपडा लाएर बसेको भन्दै। मैले बुझिनँ भनेर भने। उहाँले किन कटु लाएर बसेको भनेर मेसेज गर्नुभयो। मैले भने मनपर्ने कपडा लाएर बस्छु भने होइन। उहाँले हाँस्दै सोध्नुभयो, तिम्रो त्यो कपडा मनपर्ने हो? मैले पनि हो भनेर भने। उहाँले फेरि हाँस्दै भन्नुभयो, यसो क्रिम, लिपस्टिक, टिका लगाएर बस्न पर्छ नि भनेर। मैले ह्या मन पर्दैन मलाई मेकअप गरेको भन्दै मेसेज गरेँ। उहाँले सिम्पल मनपर्छ मलाई पनि भन्नुभयो। अनि टिका लिपस्टिकको कुरा कहाँबाट आयो भनेर रिसाएको एकदमै चिच्याएको जस्तो इमोजी पठाएँ मैले। उहाँले मेरो लागि नभए पनि बाबा मम्मीको लागि लगाएको भए राम्रो देखिन्थ्यो भनेर भन्नुभयो। उहाँले म कस्तो लाग्यो भनेर सोध्नुभयो। मैले राम्रो हुनुहुँदो रहेछ त भनेर रिप्लाई गरेँ। उहाँले तिमी पनि राम्रै छौ ठुस्की भन्नुभयो। उहाँले अब जनै सुपारी समात्न कहिले आऊ भनेर जिस्काउनुभयो। मैले खै थाहा छैन भनेर भने। ड्याडीको मोबाइलमा फोन आयो। त्यो फोन उसको बाबाको थियो। हजुर हामी त भोलि नै आउँछौँ जनै सुपारी लिन भन्नुभयो। ड्याडी आत्तिँदै बोल्नुभयो, होइन के भन्नुहुन्छ, भोलिको भोलि कसरी हुन्छ? उताबाट जवाफ आयो, केही गर्न पर्दैन, केटाकेटीलाई टिका लगाइदिने, सानो फुलमाला जस्तै गरौँ, धेरै खर्च नगरौँ। बाबाले आफ्नो कुरा त राख्दै हुनुहुन्थ्यो, यता ड्याडी भने आत्तिँदै हुनुहुन्थ्यो। लौ त के भनौँ, अब कतिजना आउनुहुन्छ? उताबाट बाबाले हामी 5 जना आउँछौँ भनेर भन्नुभयो र फोन राख्नुभयो। त्यसपछि मम्मी बोल्नुभयो, होइन कति हतार गरेका हुन्, भोलिको भोलि कसरी हुन्छ, त्यही पनि यस्तो लकडाउनमा। अनि मम्मी मेरो रुममा आउनुभयो। तेरा बाजे भोलि नै आउने रे जनै सुपारी लिन भन्नुभयो। म त केही बोलिनँ। अनि उहाँलाई भोलि आउने हो हजुरहरू भनेर सोधेँ। हो ठुस्की भन्नुभयो उहाँले। अनि मैले छ्या जनै सुपारी मात्रै अरे, न फुलमाला न केही, आलु जस्तो भन्दै उहाँलाई नै गाली गरेँ। त्यो दिन म उहाँसँग धेरै रिसाएँ। मलाई कस्तो धुमधामसँग बिहे गर्ने रहर थियो, सपना जस्तो लागेछ, भोलि नै किन गर्नु फुलमाला भन्दै उहाँलाई धर्काएँ। उहाँले ठुस्की नरिसाउ न, अब यस्तो लकडाउनमा कहाँ धुमधामले गर्नु, नरिसाउ न मेरी ठुस्की भन्दै सम्झाउनु भयो। ल ल भोलि राम्रो चिरिच्याट्ट भएर आउनु नि त्यहाँ भनेर भने। उताबाट ल ल तिमी पनि राम्री हुनु नि भन्दै जिस्काउन थाल्नुभयो। मैले म त त्यही हनुमानको टुलाएर आउँछु भन्दै हाँसेँ। उहाँले चाहिँ हावा सारी चोली लगाएर रेडी भएर बस्नु भन्दै मलाई मेसेज गर्नुभयो। मैले हस् हजुर हस् भने। हामी हिँड्ने बेलामा कल गर्छौँ भनेर भन्नुभयो। मैले हस् भने। अब सुत्छु ठुस्की, take care, miss you, kiss you बाँदर्नी, यस्तै यस्तै मेसेज गरेर अफ हुनुभयो। गङ्गा र पूजा अनलाइन नै थिए। मैले भोलि मेरो फुलमाला भनेर भनेको त के भन्छ यो केटी भन्दै तीन छक्क परे। अनि हावा गफ लाउँछेस् भन्दै मलाई गाली गर्न थाले। मैले साँच्चै हो कि यार, कसम भोलि आउँछन् रे जनसुपारी लिन, अनि टिकाटालो गरिदिएर सानो फुलमाला गर्ने भनेर अघि भर्खर फोन गरेका थिए। मैले यति भन्दा उनीहरूलाई मेरो कुरामा विश्वासै लागेन। हामी बोलेको च्याटको दुईवटा स्क्रिनसट गरेर पठाएपछि उनीहरू पनि छक्क परे। ल केटी बधाई छ, हामीलाई छोडेर जाने भइस् भन्दै मेसेज गर्न थाले। मैले मिस you, भोलि बिहान आऊ है तिमीहरू भनेर मेसेज गरेँ। उनीहरूले ल आउँछौँ भनेर भने। छिटो आऊ ल, कति काम छ, मम्मी कति आत्तिसक्नुभयो, के गर्ने कस्तो गर्ने भन्दै हुनुहुन्छ भन्दै स्याड भएको स्टिकर पठाएँ। अनि उनीहरूले हामी बिहानै आउँछौँ भनेर मलाई सम्झाए। कस्तो अजीब लागिरहेको थियो। बिहे गर्छु भन्ने मनसाय नै थिएन। आज कहाँबाट यस्तो हुँदैछ, अझ भोलि त फुलमाला। आफैलाई सपना जस्तै लागिरहेको थियो। खाना खाएँ अनि बेलुका उसँग यस्तै कुरा भए। मैले कतै हतारमा बिहेको डिसिजन लिएर गलत त गरिरहेको छुइनँ, कतै मैले दुःख त पाउने होइन नि भनेर भने। उहाँले हेर, म पनि एउटा केटा मान्छे, मलाई पनि असल जीवनसाथी चाहिएको छ, अनि तिमीलाई पनि। हामी दुवैजना मिलेर यो सम्बन्ध राम्रो बनाउनु पर्छ। मैले एक्लै या तिमीले एक्लै सम्बन्ध निभाउन खोजेर मात्र पनि त हुँदैन। त्यही भएर जस्तो सुकै परिस्थिति आए पनि तिमी मलाई साथ देऊ, म तिमीलाई दिन्छु। मेरो कारणले तिम्रो आँखामा कहिले पनि आँसु आउन दिँदिनँ भनेर कसम खान त सक्दिनँ, किनकि त्यो सम्भव पनि छैन। कुनै दिन त्यस्तो समय आएछ भने तिम्रो आँसु यिनै हातले पुछिदिउँला। सकेसम्म तिमीलाई खुसी राख्नेछु भनेर सम्झाउनु भयो। अनि मन शान्त भयो र म सुत्छु ल आज भनेर बाई भने। अनि उताबाट मेसेज गर्नुभयो, धेरै नसोचिकन सुत है ठुस्कु, सबै ठिक हुन्छ। सायद उहाँको त्यो मिठो मायासँगै म निदाएँ। भोलिपल्ट बिहान छिट्टै उठेँ अनि सम्झेँ, साँच्ची आज त फुलमाला, सपना हो कि विपना केही छुट्याउन सकिनँ। तर यो कुरा भने उसको फ्यामिली र मेरो फ्यामिली अनि गङ्गा पूजा बाहेक अरू कसैलाई पनि थाहा थिएन। कोरोनाको समय, त्यसमाथि लकडाउन, न केही सपिङ गर्न पाइयो न केही। साह्रै रिस उठ्या थियो। त्यत्तिकैमा उहाँले मेसेज गर्नुभयो, ठुस्की गुड मर्निङ भनेर। अनि मैले गुड मर्निङ हावा भनेर रिप्लाई दिएँ। आज त हाम्रो आलु जस्तो इङ्गेजमेन्ट है भनेर हाँसेको, स्याड भएको, रोको अनि रिसाएको इमोजी एकै ठाउँमा मेसेज गरेर पठाइदिएँ। उहाँले ठुस्की त्यस्तो नभन न, अब यस्तै बेलामा जुर्यो के गर्छौ त भनेर मेसेजको रिप्लाई गर्नुभयो। मैले उहाँको मेसेजमा एङ्ग्री रियाक्ट गर्दै खुब जुरेको रे, अलि पछि गरा भए हुन्थ्यो त, के थाहा लकडाउन खुल्थ्यो कि भन्दै मेसेज गरेँ। ठुस्की लकडाउन यो वर्ष खुल्दैन भन्दै जिस्काउन थाल्नुभयो। खुब जान्ने हावा भन्दै मैले मेसेजको रिप्लाई दिएँ। आज त कति राम्री देखिन्छन् होला मेरी ठुस्की भन्दै उहाँ हाँस्न थाल्नुभयो।
मैले हजुर पनि ह्यान्डसम भएर आउनु है भनेर भने। उहाँले हस् ठुस्की भन्नुभयो। अनि मैले भने अब म उठ्छु है, कति काम छ, मम्मी त यसै आत्तिसक्नुभयो, कसरी गर्ने के के गर्ने भनेर। उहाँले हस् जाऊ, मम्मीलाई हेल्प गर भन्नुभयो। मैले पनि हस् भने। आउने बेलामा मेसेज गर्नु है भने। उताबाट हस् ठुस्की हस् भन्दै अफलाइन हुनुभयो। म पनि मोबाइल चार्ज गरेर आँखा मिच्दै मिच्दै किचनमा गएँ। मम्मीले तेरो बाउलाई उठा त, कति सुत्या भन्दै गनगन गर्न थाल्नुभयो। अनि म भने ड्याडीलाई उठाउन गएँ। उठ्नु रे ड्याडी, मम्मीले भनेको भन्दै। ड्याडी कराउन थाल्नुभयो, होइन कति हतार गरा हो, अहिले त आउँदैनन् होला। मम्मी चाहिँ घरमा खाने तेल चिनी सबै सकिएको रहेछ, आजै सकिनुपर्ने, म चिया पकाइदिन्छु, खाजा खाएर बजार जानु भन्दै ड्याडीलाई कराउन थाल्नुभयो। मैले मम्मीलाई भने, मम्मी पल्लो घरको आन्टीलाई भन्नु न, पकाउन सघाउनुहुन्छ नि। मम्मीले गङ्गा र पूजालाई फोन गरिस् भनेर सोध्नुभयो। मैले गरेँ, हिजै भनेको अहिले आइपुग्छन् भनेर भने। आन्टीलाई चाहिँ भनेर आउँछु ल भन्दै पल्लो घरतिर लागेँ। आन्टी आन्टी भन्दै चिच्याउँदै गएँ। आन्टीले के भो छोरो भनेर भन्नुभयो। अनि मैले आज मेरो फुलमाला अनि मम्मीलाई पकाउनमा हेल्प गरिदिनु न भनेको त आन्टी छक्क पर्नुभयो। आन्टीले भन्नुभयो, अस्ति लागिरहेको थियो मलाई, केटा हेर्न आएको दिन घर अगाडि कार थियो, लक्ष्मी बहिनीसँगै थिइन्, यस्तो कुरा पो रहेछ भन्दै हाँस्नुभयो। अनि मैले पनि आउनु है छिट्टो भनेर त्यहाँबाट निस्केँ। घर आएर गङ्गा र पूजालाई कल गरेँ, छिटो हिँड्न, मम्मी आत्तिसक्नुभयो भन्दै। उनीहरूले हामी खाना खाएर आइहाल्छौँ भनेर भने। मैले रिसाउँदै खानै खाएर बस भन्दै फोन काटिदिएँ। त्यसपछि चाहिँ ल ल अब हिँड्छौँ, खाना बनाएर राख भनेर भने। मैले हस् भन्दै खुसी हुँदै कल राखेँ। अनि किचनमा गएर मम्मी एउटा साडी किनिदिनु न, जाउँ बजार हिँड्नु भनेर भने। मम्मीले सबै बन्द छ होला छोरी, घरमै भएको साडी लगा न भन्नुभयो। अनि मैले अस्ति किनेको साडी लगाम भनेर भने। मम्मीले हुन्छ, राम्रो छ त्यही लगा भन्नुभयो। चोलो ठिक हुन्छ कि हुन्न, जा त गएर लगाएर आइज भन्नुभयो। मैले दराज खोलेर चोलो लगाएँ। हे भगवान, कस्तो टाइट भएछ, मम्मी अब के लाउनु भन्दै कराउँदै किचनमा गएँ। मम्मीले जा भूमिकाकोमा लगेर बनाएर ले भन्नुभयो। मैले ल हुन्छ भन्दै चोलो बनाउन लगेँ। बाटोमा पुगिसकेको थिएँ। मम्मीले केही नभन्नी फेरि बिहेमा जान आँटेको भन् भन्नुभयो। मैले पनि लौ त नि भन्दै दगुर्दै चोलो हातमा बोकेर गएँ। भाउजूले केही नभनी चोलो बनाइदिनु भयो। घर आएर ज्यानमा लगाएँ, ठिक्क भयो। अनि ल भयो मम्मी भनेर भने। ड्याडी के के चाहिन्छ, धेरै आउँदैनौ भनेका छन्, 5 जना भन्ने ठाउँमा बढी भए 6-7 जना आउलान् भन्दै हुनुहुन्थ्यो। मम्मीले के पकाउने हो भन्नुभयो। अनि त्यही बेलामा ठिक्क आन्टी पनि आउनुभयो। केही पर्दैन दाजु, पनिर मटरको सब्जी, पुलाउ, राजमाको सब्जी, मासु त्यति भए पुग्छ, अनि रसबरी ल्याउनु भन्नुभयो। मम्मीले पनि त्यसै गरौँ भइहाल्छ नि भन्नुभयो। ड्याडीले सामानको लिस्ट बनाइदेऊ, म ल्याइदिन्छु, दारी पनि काटेर आउँछु, केटीको बाउ भनेर चिनाउलान्, ह्यान्डसम भएर आउनु पर्यो नि भन्दै मम्मीलाई जिस्काउन थाल्नुभयो। मम्मीले ल ल छिटो जानु न बुढो, पकाउनु पर्छ भन्दै गाली गर्न थाल्नुभयो। ड्याडी झोला बोकेर बजारतिर जानुभयो। अब आन्टी भने मलाई जिस्काउन थाल्नुभयो, तिमी नि आज त राम्री हुनु नि भन्दै, थ्रेडिङ क्लिन्जिङ गर है, फेस राम्रो देखिन्छ भन्नुभयो। म पनि त्यही सोच्दैछु भनेर हाँसेँ। अनि मम्मीसँग 1000 रुपियाँ मागेर घर छेउकै ब्युटी पार्लर गएँ। थ्रेडिङ क्लिन्जिङ गरेर फर्किएँ। अनि आन्टीले मलाई देख्ने बित्तिकै कस्तो क्लिन देखेको फेस भन्दै जिस्काउन थाल्नुभयो। मैले म सानैदेखि राम्री त हो नि भन्दै हाँसेँ। त्यतिकैमा मम्मीले भन्नुभयो, गङ्गा र पूजालाई फोन गर त, अझै आएनन् त, अनि फुल पनि ल्याउनु भनाइ, माला गाँस्न पर्छ भन्नुभयो। मैले पालै पालो फोन गरेर फुल ल्याऊ रे है, माला गाँस्न भनेर भने। हामी आइपुग्न लाग्यौँ यार, अघि चाहिँ भनिन भनेर गाली गर्न थाले। त्यही आएर खोजौँला है भन्दै फोन काटे। एकछिनमा उनीहरू आइपुगे अनि जिस्काउन थाले मलाई। मम्मीले खाना खान बस अनि काम सघाउ भन्दै हाँस्नुभयो। उनीहरू पनि टेन्सन नलिनु न आन्टी, अब हामी आइहाल्यौँ भन्दै हाँस्न थाले। त्यसपछि मम्मीले हामीलाई खाना पस्केर दिनुभयो। मेरो दुवैजना बेस्टीले मलाई खाना खुवाइदिए, अब गइहाल्छे छाडेर भन्दै।
मलाई यति भन्दा साह्रै नरमाइलो लाग्यो अनि खाना खानै मन लागेन। जुठोको धन्दा सबै सकेर नानी त घर पुछपाछ गर, कुर्सी सबै बाथरुममा लगेर धो भन्नुभयो मम्मीले। अनि मैले हुन्छ भने। गङ्गा र पूजाले पनि हेल्प गरे। सबै काम सकिवरी हामी फुल खोज्न हिँड्यौँ। अलिअलि पाइयो है भन्दै हामी हल्ला गर्दै आयौँ। मम्मीले केटाकेटीलाई भए पुग्छ, अरूलाई चाहिँदैन भन्नुभयो। त्यतिकैमा उहाँको फोन आयो। ठुस्की खाना खायौ? फोन उठाउने बित्तिकै सोध्नुभयो। मैले खाएँ भनेर भने। अनि सुन न भन्नुभयो। मैले हजुर भनेर भने। उहाँले हामी 9 जना आउने सल्लाह भयो है भनेर भन्नुभयो। अनि मैले हिजो 5 जना भने होइन भन्दै गाली गरेँ। अनि उहाँले भन्नुभयो, भने त हो नि, तिम्रो ड्याडी मम्मीलाई सुनाइदेऊ है हामी 9 जना आउँछौँ भनेर। मैले हस् भनेर फोन राखेँ। मम्मीलाई 9 जना आउँछन् रे, भर्खरै केटाको फोन आएको थियो भनेर भने। मम्मीले ल छिटो ड्याडीलाई फोन गरेर सुना त, सामान पनि थप्नुपर्छ, फोन गरिहाल छोरी भन्नुभयो। मैले ड्याडीलाई कल गरेँ। एकछिनपछि ड्याडी किनमेल सकेर आउनुभयो। अनि मम्मी र आन्टी भएर पकाउन थाल्नुभयो। मैले ड्याडीलाई ड्याडी क्यामेराम्यान नि भनेर सोधेँ। ड्याडीले उतैबाट ल्याउँछन् रे, पर्दैन भन्नुभयो। अनि म रिसाउँदै रुममा गएँ। यत्तिकैमा उहाँको फोन आयो। ठुस्की के गर्दैछौ भनेर सोध्नुभयो। मैले भने अब रेडी हुन लागेको। सुन न भन्नुभयो। मैले भन्नु न भने। रिसाउँदैनौ नि भन्दै कुरा बाँध्न थाल्नुभयो। मैले पहिला भन्नु न भनेर भने। उहाँले हामी टोटलमा 16 जना आउने भयौँ है भन्नुभयो। मलाई त झनक्क रिस उठ्यो। कहिले 5, कहिले 9, कहिले 16, अब एकछिनमा 25 भन्नु भन्दै रिसाएँ। ठुस्की कसम हामी टोटल 16 जना आउँछौँ ल, तिम्रो मामुलाई भनिदेऊ ल भनेर भन्नुभयो। मैले अब त बाउ रिसाउँछन् भनेर भने। उहाँले हाँस्दै फकाउन है, ल ल ठुस्की अब फोन राख्छु ल, म पनि दारी काट्नु छ भन्नुभयो। मैले हस् हाबा भनेर फोन राखेँ। मम्मी 16 जना आउँछन् रे है, फोन गरेको थिएँ भनेर मम्मीलाई भने। मम्मीले अब त्यही अनुसारको तयारी गर्नुपर्छ, 16 जना भन्ने ठाउँमा 25 जना आउलान् भन्नुभयो अनि पकाउन सुरु गर्नुभयो। मम्मीले चाहिँ जाऊ तिमीहरू गएर ठिक पर भन्नुभयो। मेकअप चाहिँ ब्युटी पार्लरको आन्टीले गरिदिनु भयो अनि साडी चोरो लगाएर रेडी भएर बसेँ। हामी चाहिँ फोटो खिच्दै बस्यौँ। आन्टी र मम्मी भएर धमाधम पकाउनु भएछ। सबै काम सकेर तयारी अवस्थामा बसेका थियौँ। लक्ष्मी आन्टी पनि आइपुग्नुभयो अनि आज त कति राम्री देखिए कि भन्दै जिस्काउनु भयो। त्यतिकैमा उहाँको मेसेज आयो, हामी हिँड्न लागेको, सबै रेडी छ नि भनेर। मैले छ हजुर छ, स्वागत छ भनेर मेसेजको रिप्लाई दिएँ। मम्मी आन्टी माला गाँस्दै हुनुहुन्थ्यो। मैले हामीलाई पनि यही माला हो, छ्या कस्तो माला भन्दै भने। मम्मीले धन्न यत्तिको बनाइदिएको छु, सबै बन्द छ, कहाँ पाउँछ, यही गलामा लाएपछि राम्रो देखिन्छ भन्नुभयो। ड्याडीले केटालाई भन्न उतैबाट माला लिएर आउँछन् अनि पैसा दिम्ला भन्नुभयो। मैले उहाँलाई कल गरेँ, हिँडिसक्नुभयो कि छैन भनेर सोधेँ। भन न ठुस्की, हिँड्न आँटेको भनेर भन्नुभयो। मैले माला पाउँछ भने लिएर आउनु न है, गौरादह सबै बन्द छ भनेर भने। यता दमक पनि बन्द छ ठुस्की भन्नुभयो उहाँले। अनि मैले ल ल बोबो अब फोटो राम्रो आउँदैन भनेर भने। कसम ठुस्की एक हप्ताको लागि सबै बन्द छ भन्दै उहाँ भन्दै हुनुहुन्थ्यो। मैले हस् अब के गर्नु त भनेर फोन राखेँ। मैले मम्मीलाई सब बन्द छ पाउँदैन भन्यो मम्मी भनेर भने। मम्मीले अब त अलि बोल्न सिक्न छोरी भन्दै हाँस्नुभयो। गङ्गा र पूजा पनि हो नि बोल्न सिक, अब हजुर भन्न सिक भन्दै मम्मीलाई सपोर्ट गर्दै थिए। हामी रुमभित्र बसेर के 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 भन्दै हाँस्दै बसिरहेका थियौँ। फेरि मेसेज आयो, तिम्रो घर आइपुग्न अब 5 मिनट बाँकी भनेर। मैले आइसकेँ है भनी नसक्दा नै उहाँहरू आइपुग्नुभयो। गङ्गा, पूजा, मम्मी, आन्टी, ड्याडी सबैजना बाहिर निस्कनुभयो अनि नमस्कार स्वागत छ है भन्दै गफ गर्न थाल्नुभयो। म चाहिँ भित्रै बसेँ र ढोकाबाट पुलुक्क हेरेँ। गङ्गा, पूजा हाँस्दै भित्र आए। ओइ केटाको हाइट त के हो, राम राम भन्दै मुर्छा परी परी हाँस्न थाले। मैले कस्तो लाग्यो तिमीहरूलाई भन्दै सोधेँ। ह्यान्डसम हुनुहुँदो रहेछ त भिनाजु, कहाँ नराम्रो हुनुहुन्छ र भनेर भने। उसैले त हो भने, खालि राम्रो छैन भन्दै मैले उनीहरूलाई भने।
मम्मी भित्र आएर छोरी सबैलाई नमस्कार गर्नु ल भनेर भन्नुभयो। मैले हुन्छ भने। गङ्गा र पूजाले दियो गणेशको मूर्ति बोके र म उनीहरूको पछि पछि लागेर बाहिर निस्केँ। सबैलाई हात जोडेर नमस्कार गरेँ अनि उहाँलाई पुलुक्क हेरेँ अनि फेरि हाम्रो आँखा जुध्यो। म केही नबोली उहाँको छेउमा गएर बसेँ। म थरथर कामिरहेको थिएँ। त्यत्तिकैमा पण्डित पनि आइपुग्नुभयो। क्यामराम्यान अगाडि बसेर फोटो खिचिरहेको थियो। म भने डरले थरथर कामिरहेको थिएँ। मम्मी ड्याडी आएर दियो कलश पुजेर हामीलाई टीका लगाइदिनु भयो। मम्मीको मुखमा पुलुक्क हेरेको आँखाभरि आँसु थियो। टीका लगाइदिएर ड्याडीले माला लगाइदिनु भयो। ड्याडीको आँखामा पनि टिलपिल आँसु थियो। मुटु दह्रो बनाएर बसेँ। अरू सबैजना गफ गर्दै हुनुहुन्थ्यो। मलाई एक्कासी के भयो भयो पक्कानिएर रोएँ। म रोएसी ड्याडी, मम्मी, गङ्गा, पूजा पनि रोए। म आफूलाई सम्हाल्नै सकिनँ। मम्मी पर बसेर मलाई हेर्दै रुन थाल्नुभयो। ड्याडी चाहिँ रुमभित्र गएर रुनुभयो। म निकै बेर रोएँ, आफूलाई सम्हाल्नै सकिनँ। लक्ष्मी आन्टी छेउमा आएर ड्याडी मम्मीलाई गाह्रो हुन्छ, नरौ, छोरीको जात एक दिन बिदा भएर जानु नै पर्छ, हामी पनि यसरी नै आएका हौँ भन्दै मलाई सम्झाउन थाल्नुभयो। उहाँको बाबाले खुसीको आँसु हो नि, कहाँ रोक्यो हुन् त भन्दै जिस्काउन थाल्नुभयो। म रोइरहेँ। अनि गङ्गा र पूजाले धेरै नरो है, मेकअप गइसक्यो भन्दै आँसु पुछ्दै जिस्काए। म रोइ नै रहेँ। अनि गङ्गाले भिनाजु रोइसक्नुभयो, एकचोटि हेर त भने। अनि म रुँदै हाँस्दै गरेँ। फुलमालामा त रुनेले बिहेमा झन् के गर्लिन् भन्दै अरूले जिस्काउन थाल्नुभयो। अनि फेरि हाँसे। म हाँसेपछि उहाँ पनि हाँस्नुभयो। मम्मीले ल अब खाना खाउँ भन्नुभयो। हामी भने फोटो खिच्न थाल्यौँ। उहाँले रुन्ची किन रोको भन्नुभयो। मैले केही पनि भनिनँ। फोटो खिचिसकेर हामी पनि पूजा, गङ्गा, म, उहाँ सँगै खाना खायौँ। म मासु खाँदिनँ, त्यति मन पर्दैन, तिमी खाऊ भन्नुभयो। मलाई भने मासु पाएपछि अरू केही चाहिँदैन। मम्मी आन्टी नि भित्र आउनुभयो अनि अब ज्वाइँ होइन, मेरो कान्छो छोरो बन्नुपर्छ, म त कडा छु है भन्दै हाँस्नुभयो। उहाँ पनि मुसुक्क हाँस्दै हुन्छ भन्नुभयो। सबै टाढा छन् छोरा छोरी, अब यसलाई चाहिँ नजिकै दिएको, बिरामी हुँदा आएर तातो पानी दिन्छे। यति मम्मीले भनिसक्दा उहाँले हुन्छ भन्नुभयो। मम्मी हाँस्दै म त कडा छु है भनेर भन्नुभयो र बाहिर निस्कनुभयो। हामी भने भित्र नै बस्यौँ। म उहाँको मोबाइल चलाउँदै बसेँ अनि उहाँको ग्यालरी हेरेँ। मेरो मात्र फोटो छ त भन्दै हाँसेँ। उहाँले मन परेर सेभ गरेको भन्नुभयो। लक्ष्मी आन्टी बाहिर जानुभयो। बिहेको साइत कहिले निकालेछन् बुझेर आउँछु भन्दै सबैजना छलफल गर्दै हुनुहुन्थ्यो। भाद्र महिनामा लगन त कहाँबाट हुनु र, तर पनि पण्डितले झिकुवा लगन निकाले। हामी त सबै अचम्म। गङ्गा र पूजाले के हौ झिकुवा लगन, पहिलो पटक सुन्दैछौँ त भनेर भने। मम्मीले हुन्छ लगन त, तर मङ्सिरतिर गरौँ न, लकडाउन पनि खुल्छ, किन यति हतार, मङ्सिरसम्म त छोरी ज्वाइँ छोरा बुहारी मेरो आफन्त पनि आउँछन्, गाडी पनि खुल्छ भन्नुभयो। मम्मीको कुरा सकिन नपाउँदै उहाँको बाबाले होइन हजुर, त्यत्रो लामो समय नराखौँ, सानोतिनो खर्चमा बिहे गरौँ, यस्तो बेलामा कसैलाई नबोलाउँ भनेर भन्नुभयो। पण्डितले भाद्र 15 गतेको जिकुवा लगन निकाले। हामी अलमल्ल पर्यौँ। ड्याडीले होइन होइन, पछि मङ्सिरमै गरौँ न, मेरो त कोही पनि छैन, हामी दुई बुढाबुढी मात्रै छौँ, कसरी गर्ने, अत्याउनु भयो हामीलाई, गाह्रो पर्ने भयो हजुर। ड्याडीको कुरा नसकिँदै उहाँको बाबाले मैले मेरो छोरीको बिहे पनि 2 दिनमा गरेको थिएँ, 2 हप्ता बाँकी छ, धेरै खर्च नगर्नुहोस्, सिम्पल तरिकाले बिहे गरौँ, कोरोना पनि बढिरहेको छ, 2-4 घर बोलाउनुहोस्, हामी पनि 20-25 जना आएर बेहुली लिएर जान्छौँ, हामीलाई दाइजो केही चाहिँदैन, मात्र हजुरको छोरी दिनुहोस् भनेर भन्नुभयो। ल त अब हामी बिदा हुन्छौँ, 15 गते जन्ती लिएर बेहुली लिएर जान्छौँ, राम्रोसँग बस है नानी भनेर सबैजना बिदा हुनुभयो। उहाँले जाने बेलामा बाई भनेर हात हलाउनु भयो। मैले पनि बाई भने। ख्याल ख्यालमा फुलमाला पनि सम्पन्न भयो। विवाहको साइत भने 2077 साल भदौ 15 गते जुरेको थियो।
अब कसरी गर्ने, आफन्त कोही आउन नपाउने भए। मम्मी ड्याडी साह्रै आत्तिन थाल्नुभयो। मलाई पनि साह्रै नरमाइलो लाग्यो अनि रुम गएर ढोका थुनेर रुन थालेँ। टुहुरी नै भए जत्तिकै भयो। त्यत्तिकैमा उहाँको फोन आयो, ठुस्की मेरी बुढी भन्दै। मैले हजुर भनेर भने। उहाँले अब धेरै दिन छैन है, मात्र 14 दिनपछि, त्यसपछि त ठुस्कीलाई लिएर जाने हो। रुन्ची फुलमालामा जसरी चाहिँ नरौ है, तिमी किन रोकी भन त, मलाई पनि नराम्रो लाग्यो, त्यसरी रुने हो त, तिम्रो ड्याडी मम्मीलाई कति गाह्रो भयो होला सोच त। उहाँ यस्तै भन्दै हुनुहुन्थ्यो। मैले यस्तो लकडाउनको बेलामा पनि मेरो आफन्त कोही आउन पाउनु भएन। दादा भाउजू दिदी भिनाजु हुँदा कति रमाइलो हुन्थ्यो, म टुहुरी नै भएँ, यही सम्झेर भक्कानिएर रोएँ भनेर जवाफ दिएँ। उहाँले ठुस्की अब मेरो फ्यामिली तिम्रो हो अनि तिम्रो फ्यामिली मेरो, ड्याडी मम्मीलाई खुसी बनाउने कोसिस गर, एक्लै रुममा गएर नबस भन्नुभयो। म त ड्याडी मम्मीको छेउमा पर्नै सक्दिनँ, रुन मन लागिहाल्छ, जति सम्हाल्न खोजे पनि आफूलाई सम्हाल्नै सक्दिनँ। मम्मी पनि रुनुहुन्छ, मलाई धेरै गाह्रो भएको छ, भोक निन्द्रा सबै हराइसक्यो, ढोका थुनेर एक्लै रुन्छु, केही गरी भुलाउनै सक्दिनँ। हाम्रो त सबै नातेदार टाढा हुनुहुन्छ, कोही छैन नजिक, ड्याडी मम्मी छिमेकी अरू कोही पनि छैन। मैले रुँदै रुँदै भने। उहाँले त्यस्तो नसोच न बुढु, अब त म छु, मेरो फ्यामिली तिम्रो फ्यामिली भन्ने नै होइन नि, यो शब्द चाहिँ दिमागबाट निकालेर फाल, जति रोयो रोयो, अब बिहेमा रुने होइन नि ठुस्की, उहाँले भन्नुभयो। मैले कोसिस गर्नेछु भनेर भने। उहाँले गुड गर्ल ठुस्की भन्नुभयो। मलाई एउटा कुराको साह्रै डर लागेको छ, थाहा छैन हजुरको फ्यामिली मेम्बर कस्तो हुनुहुन्छ, मलाई त केही काम गर्न नै आउँदैन, कति भनाइ सुन्नुपर्ने हो, सबैलाई खुसी राख्न सक्छु कि सक्दिनँ, रात दिन यही कुरा मनमा खेल्छन्। मैले आफ्नो मनको कुरा उहाँलाई भने। उहाँले फटाई बुढी के के सोचेर बस्ने रहेछ, किचनको काममा मम्मीले हेल्प गर्नुहुन्छ, नजानेको कुरा सिकाउनुहुन्छ, आमा त झन् साथी जस्तै हुनुहुन्छ, पुरै फ्रेङ्क, तिम्रो ससुरा बाबाले त तिमीलाई पहिलोचोटि देख्दै बुहारी मन पराउनु भएको, बाँकी रह्यो मेरो कुरा, ठुस्कीले के जादु गरी गरी, उफ, उहाँ यस्तै भन्दै जिस्कन थाल्नुभयो। तर तिम्रो सासूलाई एउटा कुरा चाहिँ मन पर्दैन है भन्नुभयो। मैले के हो भन्नु न भनेर भने। उहाँले भन्नुभयो मैले दारी पालेको देखि सहनुहुन्न भन्दै हाँस्नुभयो। बुढी अब त म तिमी आउने दिन गनेर बस्या छु, मेरो मन जित्न सक्नेले फ्यामिलीलाई खुसी राख्न सकिहाल्छ नि मेरी बुढीले, होइन त ठुस्कु भन्दै मेसेज गर्नुभयो। मैले कोसिस गर्नेछु, हजुर मेरो साथमा हुनु, धेरै माया गर्नु है बुढो भनेर उहाँलाई जिस्काएँ। उहाँले ठुस्की फेरि भन न भन्नुभयो। मैले बुढो लभ you भनेर मेसेज गरेँ। मैले फेरि लेखेँ, पछि गएर यस्ताको छोरी तेरा माइती यस्तो उस्तो केही त भन्नुहुन्न नि, दाइजोको कुरा लिएर मलाई तनाव त दिनुहुन्न नि बुढो भनेर लेखेँ। उहाँले अब एक शब्द बोल त कसम लास्टै रिस उठ्यो तिम्रो कुराले त, धेरै सोच्यौ भन्दै गाली गर्नुभयो। मैले लेखेँ, सरी बुढो डर लाग्छ, धेरैको देखा छु दाइजोको न्युमा कतिको घरबार बिग्रेको छ। मेरो कुरा सकिन नपाउँदै ठुस्की तिमी आऊ मात्र, अरू केही चाहिँदैन, दाइजोको लोभ लालच हाम्रो परिवारमा कसैलाई पनि छैन। मलाई एउटा असल जीवनसाथी, मेरो हरेक सुख दुःखमा साथ दिने र मेरो परिवारलाई संस्कारी बुहारी घर व्यवहार सम्हाल्ने यति भए पुग्छ। मलाई पनि छिट्टो आएर सम्हाल ल ठुस्की, मिस you भन्दै जिस्काउनु भयो। अनि मैले अब धेरै छैन, जिन्दगीभरि झेल्नुपर्छ मलाई, सक्नुहुन्छ नि भनेर मेसेज गरेँ। उहाँले हाँस्दै आएपछि थाहा हुन्छ कसले कसलाई झेल्ने हो, पख न पख बुढी अनि थाहा हुनेछ भन्दै जिस्काउन थाल्नुभयो। मैले पनि हाँस्दै ल ल बुढो हेरौँला भनेर भने। एउटा रिक्वेस्ट चाहिँ अहिलेदेखि गरिरहन्छु है भन्नुभयो। मैले हस् बुढो भन्नु न भनेर भने। यदि तिमीलाई कसैसँग रिस उठ्यो, केही कुरामा चित्त दुख्यो भने केही नभनी सधैँ हाँसिदेऊ है, बरु सबै रिस मलाई पोख, कसैलाई गुनासो गर्ने मौका नदेऊ है मेरी ठुस्कु, तिमी आएर घरलाई स्वर्ग बनाऊ भन्नुभयो। मैले पनि हस् हावा, म कसैलाई केही भन्ने ठाउँ राख्ने छैन, सबैको मन जित्नेछु भनेर मेसेजको रिप्लाई दिएँ।
दिनरात यस्तै कुराहरू गर्थ्यौँ, समय बितेको पत्तै हुँदैन थियो। खै उहाँसँगको मायाले के जादु गरेको थियो मलाई म आफै बुझ्न सकिरहेकी थिइनँ। अस्तिसम्म बिहे गर्दिन भनेर घुर्काउने म आज उहाँको हुन हतारिँदै थिएँ। 2077 साल भदौ 15 गते मेरो जिन्दगीको दोस्रो अध्याय सुरु भएको दिन, हाम्रो वैवाहिक जीवनमा बाँधिएको दिन। धेरै नै खुसी थिएँ अनि दुखी पनि। जन्मघर कसरी छोडेर जानु, बाबा आमाको काख साथ कसरी छोड्नु, छोरीको जात एक दिन बिदा भएर जन्मघर छोडी कर्मघर जानै पर्ने, यही भनेर चित्त बुझाइरहेको थिएँ, तर सकिनँ। मेरो सबैभन्दा ठूलो खुसीको दिन पनि मलाई सबैभन्दा धेरै खुसी भएको हेर्न चाहने दादा भाउजू दिदी भिनाजु हुनुहुन्न थियो। कोही आफन्त आउन पाउनु भएन। कति अभागी रहेछु, टुरी नै बनाएर बिहे गरेर लखेट्न लाग्यौ, खुसी भयो होला, बोझ रहेछु, भारी बिसाउन पाउनुभयो, अब त हल्का भयो होला नि। यस्तै यस्तै भन्दै मम्मी ड्याडीसँग रुँदै बाजेँ। मम्मी पनि धेरै रुनुभयो। ड्याडीको त झन् कान्छी छोरी, आँसु लुकाउन खोज्दै हुनुहुन्थ्यो तर सक्नु भएन। त्यतिकैमा दादा दिदी भाउजूको कल आयो। खै हाम्रो प्यारी नन्द बहिनीलाई बेहुली हुँदा कस्तो देखिँदो रहेछ हेरौँ न भनेर भिडियो कलमा सबैले जिस्काउन थाल्नुभयो। म बोल्नै सकिनँ, रोक्को रोइ गरेँ। यति मात्र भने, नबोल तिमीहरू। भाउजू दिदी दादा सबै रुनुभयो। अब आउन मिलेन, फ्लाइट सबै बन्द छ, कति आउने रहर थियो, यस्तै बेलामा लगन जुर्यो, टेन्सन नलिनु है, अनि रुँदै होइन नि हाँस्दै जानु भन्नुभयो। मम्मी ड्याडी रुँदै बाहिर निस्कनु भयो। मलाई भने गङ्गा र पूजाले सम्हालिरहेका थिए। नरो न, अहिले रुन्छे भरे झन् के गर्ली, चुप भएर बस है, मेकअप सबै गइसक्यो। भाउजू दाई फोन राख्नु त, धेरै नै रोइसकी, हामी बीचबीचमा भिडियो कल गरेर सबै बिहे देखाउँछौँ। ओए चुप लाग्न, अङ्कल आन्टीलाई कति गाह्रो हुन्छ, धेरै नरो है, चुप भनेको मान्दिनस् भन्दै मलाई दुवैजनाले गाली गर्दै सम्झाइरहेका थिए, तर म भने रोइ मात्र रहेँ। उनीहरू भित्र गएर मेरो मम्मी ड्याडीलाई पनि सम्झाउन थाले। मम्मी आँसु पुस्दै आउनुभयो अनि ड्याडी पनि ल अब फोटो खिचौँ भन्दै रुन्चे हाँसोमै हाँस्नुभयो। त्यतिकैमा उहाँको फोन आयो, ठुस्की हामी आउँदैछौँ है भन्नुभयो। मैले हस् भने। पण्डित भने बाहिर कराउँदै थिए, बिहे चाहिँ जति सक्दो छिटोभन्दा छिटो सक्नुपर्छ है, टिकाटाला गरेर कन्यादान दिने अनि सिन्दुर पोते लगाएर बेहुली अन्माइहाल्नुपर्छ। कोरोनाको समय, त्यसमाथि लकडाउन। 5 घर बोलाएको थियो जम्मा, तर कोरोनाको डरले कोही आएनन्। जन्तीमा जम्मा 20 जना। पुलिस आउँथ्यो छिन छिनमा, 25 भन्दा बढी जम्मा हुनुभयो भने हामी कारवाही गर्न बाध्य हुनेछौँ, यस्तै भन्दै कराउँथ्यो। यस्तो बेलामा लगन जुरेछ, कति अभागी म भन्दै रोक्को रोइ गरेँ। एकछिनमा जन्तीहरू पनि आइपुगे। पण्डितले ढिला नगरी बेहुली निकालिहाल्नुहोस्, समय राम्रो छैन, 1.5 घन्टामा बिहे सक्नुपर्छ भन्न थाले। अनि स्वयंवरको कार्यक्रम सुरु भयो। जन्तीहरू खानपिनको लागि गए, छिमेकीहरू आउँदै जाँदै गर्न थाले। कोही थिएनन् आफ्ना भन्ने, ड्याडी मम्मी बाहेक। मम्मीलाई हेर्छु, मम्मी रुन थाल्नुभयो। ड्याडी भने मन भुलाउन कति राम्री देखिएकी काली छोरी आज बेहुली हुँदा भन्दै जिस्काउनु भयो। मलाई साह्रै नरमाइलो लागेको थियो। जब जब दादा दिदी भाउजूले भिडियो कल गर्नुहुन्थ्यो म रोक्को रोइ गर्थेँ। अनि मेरो अङ्कल आन्टी इटहरीबाट आउनुभएको थियो। तिमीहरू अहिले फोन नगर त, अनिसा बिहानदेखि रोको रोइ छ भन्नुभयो। अनि उहाँहरूले फोन काट्नुभयो। मलाई धेरै नरौ त ठुस्की भनेर बिस्तारै उहाँले भन्नुभयो। म झन् रुन थालेँ। मेरो आमाजु दिदी म रोको देखेर छेउमै पर्नु भएन, त्यति धेरै रोको थिएँ म। हामीलाई खाना खुवाउन भनेर भित्र लगे। एक गाँस मुखमा के हालेको थिएँ पक्का निएर रोएँ। बरनीको काम सकेर 15 मिनट जग्गेमा राखे। म भने रुँदै पूजा गरेँ। गङ्गा र पूजा मेरो आँसु पुछिरहेका थिए। धेरै रोइन है बुहारी भन्दै माइजूले जिस्काउनु भयो। मलाई धेरै गाह्रो भएको थियो। अब कन्यादान दिने को को हुनुहुन्छ, छिटो आउनुहोस् भन्दै पण्डित कराउन थाले। ड्याडी मम्मी बाहेक कोही पनि त थिएन कन्यादान दिने।
मम्मी ड्याडी रुँदै कन्यादान दिनुभयो। म झनै भक्कानिएर रोएँ। जति बिहेमा आउनुभएको थियो सबै रुनुभएको थियो। मम्मी ड्याडीको आँखाबाट अबिरल आँसुको धारा बगिरहेको थियो। म झनै रुन थालेँ। कन्यादान सकेपछि मम्मी रुँदै रुँदै रुमभित्र जानुभयो। ड्याडी चाहिँ मोबाइल झिकेर फोटो खिच्न थाल्नुभयो। लगनको समय भयो। सबैजना तयार छौँ नि भन्दै पण्डितले सोध्नुभयो। त्यहाँ आउनुभएको सबैजनाले छौँ भन्नुभयो। अनि उहाँको दिदीले लगनको पोते झिकेर दिनुभयो। पण्डितले शुभ लगन भो भने। उहाँले मेरो गलामा लगनको पोते लगाइदिनु भयो। म भने रोइरहेँ। अब कपडा फेराउन लगिहाल्नुहोस्, सिन्दुर लगाएर बिदाईको टीका लगाएर हामी बेहुली जिम्मा लगाइहाल्छौँ भनेर पण्डित भन्दै थिए। दिदी, माइजू, मेरो साथी आएर मलाई कपडा फेराउन भित्र लगे। म भने अझै रोइरहेँ। उहाँलाई पनि कपडा फेर्न अर्को रुममा लगे। भित्र बसेर म धेरै रोएँ। उताबाट पण्डित बेहुली निकालौँ त, अझ सकिएन भन्दै कराउन थाले। हामी दुवै सँगै निस्कियौँ अनि जग्गेमा गएर बसौँ। उहाँले सानो स्वरमा नरौन ठुस्की भन्नुभयो, तर अह, मैले केही पनि सुनिनँ उहाँको कुरा। म रोइरहेँ। पण्डितले सिन्दुर हाल्ने समय भयो, माइतीले नहेर्नु भएर भने। अरू को थियो र माइती, मम्मी ड्याडी बाहेक? उहाँले मेरो सिउँदो भर्नुभयो। म झनै धेरै रोएँ। पण्डितले अलिअलि जग्गेको काम गर्न लगाए। म रुँदै पूजा गरेँ। बिदाईको टीका लिएर आउनुहोस् अब भन्दै पण्डित कराउन थाले। ड्याडी मम्मी आएर रुँदै टीका लगाइदिनु भयो। म झन् साह्रो रोएँ। मम्मी पर बसेर मलाई हेर्दै रुनुभयो। अनि दगुरेर आएर मलाई अँगालो हालेर धेरै बेर रुनुभयो। म पनि मम्मी जान्न नि, हजुरसँगै बस्छु भन्दै रोएँ। मम्मीले चुप लाग, मलाई बाधा नबना छोरी भन्दै रुनुभयो। बिहेमा जति नै हुनुहुन्थ्यो सबैजना रुनुभयो। अनि आन्टी आएर मम्मीलाई समातेर भित्र लानुभयो। म झन् मम्मी ड्याडी भन्दै रोएँ। अरूले अब धेरै बेर नराखौँ, बेहुली अन्माउने सुर गरौँ भन्न थाले। मलाई अङ्कलले आएर बुइ बोक्नुभयो। म जान्न नि जान्न, मम्मी ड्याडी म जान्न औ भन्दै रुन थालेँ। उहाँलाई चाहिँ सुभाष अङ्कलले बोक्नु भएको थियो। तीन फेरा गाडी वरिपरि घुमाए। म झनै रुन थालेँ। अङ्कललाई छाड्दै छाडिनँ। मम्मी ड्याडी पर बसेर हेर्दै रुनुभयो। मैले चिच्याउँदै मम्मी जान्न नि भन्दै रुन थालेँ। उहाँको पनि आँखाभरि आँसु नै आँसु थियो। नरौ न प्लिज भन्नुभयो। मैले त्यति बेला जानै मानेको थिइनँ। मेरो साथी पर बसेर रुँदै हेर्दै थिए। अङ्कलले बोकेर गाडीमा हाल्नुभयो अनि उहाँ नि चढ्नुभयो। म झ्याल समातेर रुन थालेँ। छेउमा उहाँ, बीचमा आमाजु दिदी हुनुहुन्थ्यो। बाबाले गाडी चलाउनु भयो। म रुन भने छाडिनँ। कति रोएँ कति। अन्माउने बेलामा पनि ड्याडी मम्मी मेरो छेउमा आउनु भएन। यसरी माइती घरबाट बिदा भएको थिएँ म। म त्यही घरबाट बिदा भएँ जुन घर मैले बिहानसम्म घर भन्थेँ, अब माइती भन्नुपर्ने थियो। जुन घरको कुलमा म दियो बनेर बसेकी थिएँ, अब त्यो घरको पूजा कोठामा समेत पस्न नपाइने भयो। जुन घरमा ताते ताते गर्दै तोते बोली बोल्दै आफ्नो बालापनदेखि लिएर वयस्क अवस्थासम्म ढलीमली गरेर हुर्काएँ, त्यही घरमा आउन अब कसैको अनुमति लिनुपर्ने थियो। जहाँ म अबेरसम्म सुत्दा पनि केही नभन्ने मेरी आमा अब पराईको घरमा सबैले उठेर सबैलाई रिझाउनु पर्ने थियो। यति त थियो थियो, अब म मर्दा समेत मेरो बाबुआमाले जुठो समेत भार्नु नपर्ने गरी केरिया सरेको थियो। यस्तै कुराले मन सम्हाल्न मलाई एकदमै गाह्रो भएको थियो। बीच बाटोमा पुगेपछि मैले एकचोटि मम्मी ड्याडीलाई भेटेर आउँछु न भन्दै गाडीको ढोका खोलेँ। बाबाले गाडी लक गर्न बिर्सनु भएको रहेछ। दिदीले मेरो हात समात्नुभयो। म झन्डै गाडीबाट झरिनँ। बाबाले एकछिन गाडी रोक्नुभयो अनि दिदीले सुजन मलाई त डर लाग्यो, यता बुहारीको छेउमा बस त भाइ भन्दै पर सर्नुभयो। उहाँ मेरो छेउमा बस्नुभयो अनि मेरो हात समात्नुभयो। म रोइरहेको थिएँ। बाबाले अब त रुन छोड बुहारी, ए भाइ सम्झा न, फकाउनु पर्दैन भन्दै हाँस्नुभयो।
तिमी हाम्रो घरको बुहारी होइनौ, छोरी हौ। जति माया तिमीले माइती घरमा पाएकी थियौ त्योभन्दा धेरै हामीले तिमीलाई दिनेछौँ। तिमीलाई कहिले पनि एक्लो महसुस हुन दिने छैनौँ। केही चिन्ता पिर नलेऊ भन्दै मलाई सम्झाउन थाल्नुभयो। तर मलाई धेरै गाह्रो भइरहेको थियो। माइती घर सम्झी सम्झी रोएँ। ड्याडी, मम्मी, दिदी, दाई, भिनाजु, भाउजू सबै सम्झिएर रोएँ। बाबाले नरौ न बुहारी नरौ, हामीलाई पनि तिमी रुँदा धेरै नराम्रो भएको छ, अब त हाँसिदेऊ न भन्दै जिस्काउन थाल्नुभयो। आमाजु दिदीले म त मेरो बिहेमा रोएकै थिइनँ, तर आज अनिसा रोएको देखेर म पनि रोएँ भन्दै हाँस्नुभयो। बाबाले बिहेमा आउने जति सबैलाई रुवाइन् नि, म त भागिहालेँ भन्दै हाँस्नुभयो। मलाई किन यति धेरै गाह्रो भइरहेको थियो मलाई नै थाहा छैन। म किन आफूलाई सम्हाल्नै सकिरहेको थिइनँ। बाबाले फेरि जिस्काउनु भयो, सुजन त रोएको थियो, बुहारीलाई रुन सघाइरहेको थियो होइन त छोरो भन्नुभयो। उहाँले सबै रोएको देखेर कतिखेर आँसु झरेछ मलाई नै थाहा भएन भनेर हाँस्नुभयो। म पनि उहाँको कुरा सुनेर हाँसेँ। दिदीले हाँसी नै अब भनेर हाँस्नुभयो। बाबाले अब त घर पुग्न लाग्यौँ, नरौ है, यसरी नै हाँसिराख, फेरि सबैले कस्तो रुन्चे बुहारी ल्याएछस् भन्दै कुरा काट्छन्, हँसिलो मुहार बनाऊ है भन्नुभयो। अनि म रुन छाडेँ। बाबाले पर गाडी रोक्नुभयो अनि बोतलको पानी दिएर सिर्जना छोरी मुख पोसिदे त, गाजल पनि सबै मेटाइदेऊ भनेर हाँस्नुभयो। दिदीले केही छैन, मेकअप रोएर सब गएछ भन्दै हाँस्नुभयो। अनि म पनि हाँसेँ। मेकअपको नाममा निधारमा अक्षता बाहेक केही पनि थिएन। अलिअलि टाटे पाटे फाउन्डेसन थियो, त्यो पनि दिदीले पुछिदिनु भयो। बाबाले अब 2 मिनटमा त हामी घर पुग्छौँ भन्नुभयो। नभन्दै हामी घर पुग्यौँ। सबैजना हामीलाई हेरिरहनु भएको थियो। उहाँले मेरो ब्याग बोकिदिनु भयो। दिदीले जाउँ बिस्तारै भन्नुभयो। सारी भारी भएकाले फुस्किन लागेको थियो। अनि मैले उहाँलाई सारी झर्न लाग्यो भने। अनि दिदीलाई सिर्जना सारी फुस्किन लागेर बनाइदिए त भन्नुभयो। दिदीले हाँस्दै मेरो सारी मिलाइदिनु भयो। अनि म पनि हाँसेँ। हाम्री बेहुली बुहारी त रुँदै आइछन् कि क्या हो भन्दै काकी सासू उहाँको आफन्त सबैले जिस्काउन थाल्नुभयो। म पनि मुसु मुसु हाँसेँ। सासू मम्मीले हामीलाई आरती गरेर भित्र आऊ भन्नुभयो। म पनि भित्र आएँ। सबैजना नौलो, मलाई गाह्रो भइरहेको थियो। दिदी मेरो छेउमा हुनुहुन्थ्यो अनि उहाँ पनि। मलाई साह्रै तिर्खा लागेको थियो अनि उहाँलाई बिस्तारै पानी खान्छु न भने। दिदीले के भने कि भन्नुभयो। उहाँले पानी खान्छिन् रे, जा न ल्याइदेऊ है, म पनि खान्छु भन्नुभयो। दिदीले हाँस्दै हामीलाई पानी ल्याइदिनु भयो। हाम्रो बिहेको पार्टी भने घरको छतमा, केक न सेक केही पनि थिएन। अब टीका लगाइदिउँ बेहुला बेहुलीलाई भन्न थाले सबैजना। मलाई भने साह्रै भोक लागेको थियो, कसलाई भन्नु? उहाँले नै पहिला पेट पूजा गर्ने हो कि भोक लागेको छ भन्नुभयो। मैले पनि मनमा नै thank you हावा, मेरो मनकै कुरा बुझ्नुभयो भनेर भने। हामी बसेको ठाउँमा हामीलाई खाना ल्याइदिनु भयो। थालभरि टनाटन, के के खानु खानु अलमल्ल परेँ। बिस्तारै अलिअलि खाएँ। आफूलाई चाहिँ मासु प्रलय मनपर्ने। उहाँले केही नखाऊ मासु मात्र खाऊ भन्नुभयो। मैले दायाँ बायाँ नहेरी मासु मात्रै खाएँ। जोसुकैले जेसुकै सोचुन्। उहाँले के चाहियो भन है रुन्ची ठुस्की भन्नुभयो। मैले बिस्तारै मासु भने अनि दिदीले थालभरि छानेर मासु ल्याइदिनु भयो। मैले पनि मजाले खाएँ। अनि टिकाटालाको कार्यक्रम रातिको 9 साढे 9 बजेसम्म भयो। घरमा भएको सबैजना नाच्न थाल्नुभयो। आफूलाई पनि नाचौँ नाचौँ लाग्यो। दिदी आएर ल अब बेहुला बेहुलीलाई नचाउने भन्नुभयो। एकछिन त अलि घुर्की लाएँ अनि आएर नाचेँ। बिचरा उहाँलाई भने नाच्नै नआउने, जानी नजानी भए पनि एकछिन घुम्नुभयो। म भने लगातार 3वटा गीतमा नाचिदिएँ। फेरि नाच्दा नाच्दै मलाई जोर जोरले सु आइरहेको थियो। दिदीलाई बाथरुम कहाँ छ भनेर सोधेँ। दिदीले आऊ म देखाइदिन्छु भन्नुभयो। बल्ल आनन्द भयो। अनि सबै शुभ कार्य सकेर दिदीले मलाई हाम्रो रुममा लानुभयो। अब थाक्यो होला, आराम गर, खाना खाने बेलामा बोलाउँछु भन्नुभयो। उहाँ पनि रुममा आउनुभयो। मेरो क्युट भान्जी पनि मामा माइजू भन्दै रुममा हाँस्दै आउँदै जाँदै गर्न थालिन्।
उहाँले माइजूलाई एक्लै नछोड है भान्जी भन्नुभयो। भान्जीले हस् भनिन्। दिदी रुम आउनुभयो अनि सारी खोल, धेरै गाह्रो भएको होला, अलि हलुका हुन्छ भन्नुभयो। अनि उहाँ बाहिर निस्कनुभयो। दिदीले सुतीको नरम सारी लगाइदिनु भयो अनि खाना खान गयौँ। खाना खाएर रुममा आएँ। गङ्गा पूजाले कल गरेर जिस्काउन थाले। उनीहरूसँग बोलेर बसेँ। तँलाई बिदा गरेसी आन्टी ढोका थुनेर कति साह्रो रुनुभयो भनेर भने। उनीहरूले त्यति भन्दा म पनि रुन थालेँ। मैले ड्याडी मम्मीलाई फोन they न बोल्छु भनेको, पर्दैन अहिले बोल्न, भोलि बोल भनेर भने र मिस you, take care भन्दै फोन राखेँ। म रुँदै बसिरहेको थिएँ। त्यत्तिकैमा उहाँ आउनुभयो। ठुस्की के भो भन्नुभयो। मैले मम्मीको याद आयो भने। उहाँले हामी भोलि गइहाल्छौँ नि ठुस्की, नरौ न भनेर आँसु पुछिदिनु भयो। मैले अगाडिदेखि नै मिन्स रोक्ने दबाई खाइरहेको थिएँ। अनि त्यो दिन पनि खान लाग्दा दिदीले कति भयो खान थालेको भन्नुभयो। मैले 13 दिन भयो भनेर भने। दिदीले आत्तिँदै भयो अब नखाऊ, यत्रो धेरै खानुहुन्न भनेर भन्नुभयो। अनि मैले आज चाहिँ खान्छु नि, भोलि सम्धि ढोकभेट छ, यत्रो दिन खाइहालेँ, आज खान्छु अनि भोलिदेखि चाहिँ खान्न भनेको थिएँ। उहाँले पनि पर्दैन खान, अब नखाऊ भन्नुभयो। अनि हुन्छ भने। भोलिपल्ट बिहानै उठेर नुहाएँ अनि कोठामा आएँ। सारी लाउन आउँदैन थियो, त्यसैले फनफनी बेरे मात्र। उहाँ पनि उठ्नुभयो अनि मैले सारी लगाएको देखेर हाँस्नुभयो। के गरी लगाएको ठुस्की भन्दै मरी मरी हाँस्न थाल्नुभयो। अनि उहाँ बाहिर जानुभयो। ठ्याक्कै त्यति नै बेला गङ्गा र पूजाले भिडियो कल गरेर जिस्काए, ओए टोयलेट कस्तो रहेछ भनेर। मैले हाँस्दै मेरै टाइपको रहेछ भने। अनि अब हामी एकछिनमा आउँछौँ भनेर भने र फोन राखेँ। यता उहाँले मम्मी र दिदीहरूलाई सारी लाउन पठाइदिनु भएछ अनि दिदीहरूले सारी लगाइदिनु भयो। मलाई दिदीले नै मेकअप गरिदिनु भयो अनि उहाँ चाहिँ मलाई हेरेर हाँस्दै हुनुहुन्थ्यो। दिदी बेला बेलामा तिमीहरू के मुखामुख गरेर हाँस्दैछौ भनेर जिस्काउनुहुन्थ्यो। दिदी गएपछि ठुस्की कति राम्री के रुन्ची भन्दै जिस्काउनु भयो। मैले चाहिँ हावा धेरै नबोल्नु है भन्दै रिसाए जस्तो गरेँ। त्यसपछि मैतालो फर्काउन जाने बेला भयो। हामी उतै खाना खाने गरी जान लागेका थियौँ। मम्मीलाई फोन गरेँ, दुईजना आमाजु, दिदीका बुढा अनि हामी आउँछौँ भनेर। हामी हिँड्यौँ। कति खुसी लागिरहेको थियो। गङ्गाले फोन गरी कता आइपुगेस्, को को आएको भनेर। मैले पनि म अनि 3 जना भिनाजु भने। उसले होइन तँलाई त एउटा भिनाजुसँग बिहे गरेर पठाएको, एकै रातमा 3वटा कसरी पारिस् भन्दै जिस्काई। मैले धेरै नकरा आइपुग्न लागे भने। घर पुगियो। घर पुगेर सबैलाई नमस्कार गरेँ। गङ्गा र पूजाले हिजो राति के के भयो सबै सुना भन्दै थिए। मैले हाँस्दै टारिदिएँ। अनि मैले मम्मी, ड्याडी, अङ्कल, आन्टी सबैलाई डोगाउनेको सामान राखेर ढोगेँ अनि खाना खायौँ। फेरि त्यही दिन सम्धि भेटघाट भएकाले हामी उता छिट्टो जानुपर्ने थियो। अनि मैले फेरि माइतबाट किन्तेको सारी फेरेँ। गङ्गाले सारी लगाइदिए। यता माइतीमा पनि सबैजना ढोकभेटको तयारी गर्दै हुनुहुन्थ्यो। हामी गयौँ। उता गएर पनि मैले सबैलाई डोगाउनी राखेर ढोगेँ। बुढाले सबै आफन्त चिनाइदिनु भयो। एकछिनपछि मम्मीहरू आउनुभयो। सम्धि ढोकभेट पनि सकियो। म चाहिँ गङ्गा र पूजालाई आफ्नो कोठा देखाउन लगेँ अनि एकछिन भए पनि उनीहरूसँग गफ गरेर बसेँ। उनीहरू चाहिँ हामीलाई त कस्तो उकुस मुकुस भइरहेछ यहाँ बस्दा, तँ झन् कसरी बसिस् होला भनेर भन्दै थिए। उनीहरूले पनि धेरै कुरा सम्झाए। उमेरमा मभन्दा साना भए पनि धेरै परिपक्व थिए। मम्मीहरूले अब जानुपर्छ भन्न थाल्नुभयो। मेरो त मुटु नै निस्केला चाहिँ भयो, नगइदिए पनि हुन्थ्यो नि जस्तो लागिरहेको थियो। अनि मम्मीहरू जानुभयो। म माथि छतमा बसेर हेरिरहेँ। म भित्तामा ढल्केर नमजाले रोइरहेकी थिएँ। गङ्गा र पूजा मलाई हेर्दै रुँदै नरोहै भन्दै इसारा गर्दै गाडीभित्र पसे। गाडी देखिउन्जेलसम्म मैले हेरेर रोइरहेँ। अनि कोठामा जान आँटेको थिएँ। ससुरा बाबा, सासू मम्मी, दिदी, बुढा सबैको आँखामा आँसु थियो। सबैले मलाई सम्झाउनु भयो। म कोठामै बसेर रोइरहेँ। एकछिन पछाडि टोयलेट जान्छु त मिन्स भइरहेको रहेछु। अनि दिदीलाई भने। दिदीले प्याड दिनुभयो अनि आराम गर है भन्दै जानुभयो।
अनि पर्सिपल्टदेखि मलमास लाग्ने थियो, त्यही भएर म पर्सि बिहानै माइत गएँ। माइत गएर एक महिना बसेँ। यसरी मेरो जीवनको एउटा सुनौलो यात्राको सुरुवात भयो। मलाई लाग्थ्यो अरूले रोजेको केटासँग बिहे गर्दा धेरै झेल्नुपर्छ। सासू ससुरा, नन्द, आमाजु, घर परिवार सबैको बोझ उठाउन धेरै गाह्रो हुन्छ। तर सबै केसमा यो लागू नहुने रहेछ। साँच्चै यो सुनौलो यात्राले मेरो जीवनको सबैभन्दा ठुलो खुसी दिएको छ मलाई। जुन डर, जुन पीडा त्यो बिहेको दिनमा थियो, अहिले त्यस्तो केही पनि छैन। मलाई कहिलेकाहीँ त लाग्छ म कहीँ गएकै छैन, मेरो आफ्नै बाबा मम्मीको साथमा छु। किनकि मैले मेरो ड्याडीले भन्दा धेरै माया गर्ने ससुरा बाबा पाएको छु। मेरो जन्म दिने आमाले भन्दा पनि धेरै स्याहार गर्ने कर्म दिने आमा पाएको छु। मलाई मेरो ड्याडी, मम्मी, दाई, दिदी सबैले दिने माया भन्दा पनि अझै धेरै माया गर्ने श्रीमान पाएको छु। मलाई यो घरमा बुहारी होइन छोरी बनाएर राखिएको छ। मेरा हरेक इच्छा चाहनालाई पुरा गराइएको छ। पहिला पहिला कति घटनाहरू सुनेर डराउँथे। माघी विवाह भएको दाइजोको कारण अथवा अन्य कारणले गर्दाखेरि सासू ससुरा र श्रीमानबाट पीडित भएको। अझ अहिले त कति यस्ता कथाहरू छन् जहाँ शारीरिक तथा मानसिक शोषण गरेर महिलालाई मृत्युको मुखसम्म पुर्याइन्छ। त्यो देख्दाखेरि कहिलेकाहीँ त मन अत्तालिन्छ। कतिजनालाई त माघी विवाहबाट विश्वास नै उठ्छ यस्तो हुँदा। त्यसैले पनि आफ्नो कथा तपाईँहरूसँग बाँड्न मन लाग्यो। संसारमा सबै सासू ससुरा नराम्रो हुँदैनन्, संसारका सबै नन्दा आमाजु कुरौटे पनि हुँदैनन्। जसले बुहारीलाई छोरी अनि भाउजूलाई आफ्नै दिदीबहिनी जस्तै माया दिन्छन्। हो, म त्यही परिवारको एउटा भाग्यमानी हिस्सा हुँ र आज म गर्वका साथ भन्न सक्छु, मैले मेरो जन्मघर जस्तै कर्मघर पाएको छु। त्यसको लागि म सबैप्रति निकै आभारी छु र विशेष आभारी म उहाँप्रति छु जसले मलाई निस्वार्थ प्रेम दिनुहुन्छ, मेरा हरेक कदममा साथ दिनुहुन्छ, मेरा हरेक पीडालाई कम गराउने कोसिस गर्नुहुन्छ र मेरो आँखामा सित्तीमित्ती आँसु आउन दिनुहुन्न। मेरो लागि सबैभन्दा ठुलो भाग्य अरू के होला र? आशा गर्छु मेरो जीवनको यो सुनौलो यात्राले तपाईँको पनि मनमा केही राहत दियोस् र सबैको मनमा अहिलेको परिस्थितिमा विवाह यो बन्धनलाई लिएर जुन किसिमको डर, त्रास र भ्रम छ त्यो हामी सबैबाट टाढा होस्। धेरै पछाडि आज यो कथा वाचन गर्दाखेरि चाहिँ एकदम धेरै खुसी लागिरहेको थियो मलाई। साँच्चै यो कथा एउटा उदाहरण हो हाम्रो समाजको लागि। अहिले कति धेरै यस्ता घटनाहरू आइरहेका छन्। अहिले मात्र होइन, पहिलादेखि नै हाम्रो दिमागमा चाहिँ माघी विवाह गर्यो भनेदेखि यस्तो दुःख पाइन्छ, त्यस्तो दुःख पाइन्छ भन्ने किसिमका कति धेरै भ्रम, डर छ नि होइन। त्यो कुरालाई चाहिँ कता कता यो कथाले हटाउन मद्दत गर्छ। किनकि वैवाहिक सम्बन्ध भनेको धन सम्पत्ति, कसैको दबावको कारणले जोडिने सम्बन्ध होइन। यो सम्बन्ध भनेको दुई परिवारको बीचमा हुने आत्मीयताको सम्बन्ध हो, जुन कुरालाई चाहिँ तपाईँहरूको कथाले पुष्टि गरेको छ। अनिसाजी र सुजनजीलाई धेरै धेरै बधाई र यस्तै कुराहरू चाहिँ तपाईँको जीवनको अझै धेरै सुन्न पाऊँ, अझै धेरै सबैको सामु व्यक्त गर्न पाऊँ। अनि आभार त्यो सासु आमालाई जसले आफ्नी बुहारीलाई आफ्नी छोरी जस्तै माया गर्छिन्। आभार ती बाबालाई जसले आफ्नो बुहारीलाई पनि छोरीको दर्जा दिएर राखेका छन्। आभार ती नन्द अनि आमाजुलाई जसले आफ्नो भाउजू र बुहारीलाई आफ्नै दिदीबहिनी सरह प्रेम दिइरहेका छन्। आभार ती आमा बाबालाई जसले आफ्नो ज्वाइँलाई पनि छोराको दर्जा दिएर प्रेम गरिरहेका छन्। र समग्रमा आभार तपाईँ सबैलाई जसले यो बन्धनलाई अझै धेरै प्रेमिल बनाइदिनु भएको छ। अनिसाजीलाई धेरै धेरै धन्यवाद हामीलाई यो कथा व्यक्त गर्ने अनुमति दिनुभएकोमा। हवस् त, फेरि पनि हाम्रो भेटघाट त हुने नै छ। फेरि पनि यस्तै कथाको साथमा हामी आउने नै छौँ। तबसम्मको लागि तपाईँ चाहिँ आफ्नो धेरै ख्याल गर्नुहोला। कोरोनाको समय छ, बर्खाको समय छ, धेरै सतर्क हुनुहोला। बाढी पहिरो पीडितहरूको लागि तपाईँले सकेको सहयोग गर्नुहोला। केही गर्न सकिँदैन भनेदेखि भगवानसँग हात जोडेर प्रार्थना गर्नुहोला ती सबै व्यक्तिहरूको सकुशलताको लागि। र एक आपसमा माया बाँड्नुहोला, किनकि माया नै यस्तो चिज हो जुन हामी जति बाँड्छौँ त्यति नै पाउँदै जान्छौँ। तपाईँलाई चाहिँ हाम्रो तर्फबाट धेरै धेरै माया नै माया।